ल हामी सबैजना भिडियोमा आउनेछौँ र प्रार्थना गरौँ र आज क्लासलाई हामी सुरु गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ फेरि पनि यो बिहानी समय हामी तपाईँको वचनहरूलाई कसरी व्याख्या गर्ने, कसरी अध्ययन गर्ने र कसरी प्रचार गर्ने भन्ने विषयमा हामी सिकिरहेका छौँ। जतिजना अनलाइनबाट सिकिरहनु भएको छ, प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सिक्नमा सहायता गर्नुभएको होस्, मद्दत गर्नुभएको होस् र हरेक कुराहरू बुझ्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। राइट, हामी आजको क्लासलाई सुरु गर्नेछौँ र गएको हप्तामा हामीले हर्मेन्युटिक्स भनेको के हो, हर्मेन्युटिक्सको किन आवश्यकता छ अनि त्यसै गरेर हामीले व्याख्याको केही सिद्धान्तहरू हामीले हेरेका थियौँ अनि केही हामीले होमवर्कहरू पनि तपाईँहरूलाई दिएको थिएँ। कतिजनाले गर्नुभयो मसँग छ, कतिजनाले गर्नु भएन मसँग छैन। र होमवर्क चाहिँ तपाईँहरूले अनिवार्य पठाउनु पर्ने हुन्छ। जतिजनाले गर्नुभएको छैन पठाइदिनु होला भन्न चाहन्छु।
सर, मैले त होमवर्क देखेकै छैन।
होमवर्क मैले क्लासमै भनेको हुन्छु यसरी नै भर्बल्ली सायद मैले भनेको थिएँ र कतिजनाले सुन्नुभयो, तपाईँहरूले पठाउनु भइसक्यो र क्लासमा यसो ध्यान दिनु होला। मैले क्लासमा त्यो कुराहरू भनेको हुन्छु है। Alright.
एकचोटि भनिदिन्छु त सर होमवर्क।
होमवर्क तपाईँले अब साथीहरूलाई सोध्नुहोस् ल कुन होमवर्क थियो भनेर।
ओके।
मैले
ग्रुपमा नि छ।
ग्रुपमा नि छ।
राखिदिनु भएको छ।
ल आज हामी अर्को क्लासमा जानेछौँ। र आजको क्लास रहेको छ प्रेरणात्मक बाइबल अध्ययनको तीन आधारभूत चरणहरू। Okay, three steps in biblical hermeneutics भनेर आज हामी अध्ययन गर्नेछौँ। र जहिले पनि हामीले बाइबल व्याख्या गर्दाखेरि तिनवटा चरणहरू हुन्छ। There are three steps in hermeneutics. र सबैभन्दा पहिलो चरण भनेको चाहिँ अवलोकन हो। ओके, जब तपाईँ बाइबललाई अध्ययन गर्नुहुन्छ, you must to have observation. तपाईँले अवलोकन गर्नुपर्ने हुन्छ। अवलोकन भनेको चाहिँ तपाईँले जब बाइबललाई पाठ गर्नुहुन्छ त्यसमा तथ्यहरू फेला पार्नु हो। What are the facts you'll find in the Bible, okay, when you read the Bible, यसलाई चाहिँ हामीले अब्जर्भेसन भनेर भन्छौँ। जब तपाईँले अवलोकन गर्नुहुन्छ र दोस्रो स्टेप, दोस्रो चरण भनेको चाहिँ तपाईँले त्यो कुराहरूको व्याख्या गर्नु हो। When you know something and you can have interpretation. र दोस्रो चरणमा चाहिँ जब तपाईँले अवलोकन गर्नुहुन्छ, यसको दोस्रो चरण भनेको चाहिँ इन्टरप्रिटेसन हो। इन्टरप्रिटेसन भनेको चाहिँ तथ्यहरूको अर्थलाई निर्धारण गर्नु। र जब तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ अनि मात्रै तेस्रो स्टेपमा आउँछ, त्यसलाई चाहिँ हामीले आवेदन गर्नु भनेको, अनि मात्रै हामी निष्कर्षमा आउँछौँ, त्यसलाई भनिन्छ हामी एप्लिकेसन। अलराइट, जब तपाईँले बाइबललाई पढ्नुभयो, पाठ पढ्नुहुन्छ, ओके, तपाईँले बाइबललाई पढ्दै गर्दाखेरि डाइरेक्ट बाइबललाई चाहिँ अहिलेको हाम्रो जीवनमा तपाईँले मानिसहरूको जीवनमा एप्लाई गर्न सक्नुहुन्न। अलराइट, the first step, पहिलो स्टेप चाहिँ एउटा तपाईँ व्याख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले पहिलोपल्ट चाहिँ बाइबललाई अध्ययन गर्दाखेरि डाइरेक्ट तपाईँले यो तिनवटा स्टेपमा जानु भएन क्या। भनेको चाहिँ तपाईँले डाइरेक्ट चाहिँ यहाँनिर आएर चाहिँ एप्लिकेसन गर्नु भएन, एप्लाई गर्नु भएन।
ओके, जब तपाईँले फिलिपीको पुस्तक होइन पढ्नुहुन्छ 4:4लाई, तपाईँले डाइरेक्ट गएर चाहिँ यहाँनिर आएर चाहिँ मानिसहरूलाई आवेदन गर्नु भएन। धेरैपल्ट व्याख्यामा मानिसहरूले के गल्ती गर्छन् भन्दाखेरि बाइबललाई जस्ताको त्यस्तै एप्लाई गर्नु, बाइबललाई जस्ताको त्यस्तै एप्लाई गर्नु। जस्तै फिलिपीको पुस्तक 4:13मा होइन, म सबै थोक प्रभुमा गर्न सक्छु भन्ने कुराहरू छ, त्यसलाई चाहिँ तपाईँले डाइरेक्ट लिएर चाहिँ अहिलेको आवेदनमा एप्लाई गर्नु भएन। किन भन्दाखेरि तपाईँले पहिलो चरण चाहिँ त्यसको तथ्यहरू फेला पार्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ। एक नम्बरमा अवलोकन गर्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो कसले लेखे, किन लेखे, कहाँबाट लेखे, कुन सन्दर्भमा लेखे होइन, यसको सन्दर्भ के हो, पावलले किन लेखे, पावल त्यतिखेर कहाँ थिए, कस्तो अवस्थामा थिए, हरेक तथ्यहरूलाई फेला पार्नु चाहिँ अवलोकन भन्छ। जब तपाईँले अवलोकनलाई फेला पार्नुहुन्छ अनि मात्रै तपाईँले दोस्रो नम्बरमा आउने भनेको इन्टरप्रिटेसन भनेको व्याख्या हो। अनि तपाईँले भन्न सक्नुहुन्छ यो पदमा पावलले यो सन्दर्भमा लेख्नु भएको थियो र यो कारणले गर्दाखेरि पावलले यो कुराहरूलाई चाहिँ के गर्नुभयो त, एक्सपोज गर्नुभयो। अनि मात्रै तपाईँ चाहिँ एप्लिकेसनमा आउनु। त्यसरी नै आज हाम्रो जीवनमा पनि पावलको जस्तै घटनाहरू घट्न सक्छ। अनि पावलले जसरी भन्नुभएको छ आज त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ। अनि मात्रै तपाईँ चाहिँ लागू गर्नुपर्छ, अनि मात्रै तपाईँले अहिलेको एप्लाई गर्नुपर्छ। तर तथ्यहरू बिना, व्याख्या बिना तपाईँले डाइरेक्ट यसलाई चाहिँ एप्लाई गर्नु भएन। त्यही कारणले गर्दाखेरि जहिले पनि प्रेरणात्मक बाइबल अध्ययन गर्दाखेरि तीनवटा आधारभूत सिद्धान्तहरू, तीनवटा आधारभूत चरणहरू, तीनवटा आधारभूत स्टेपहरू चाहिँ तपाईँले पार गर्नै पर्छ। Without this you can't interpret the Bible, you can apply the Bible and you can observe the Bible. Right, अब हामी वान बाई वान जानेछौँ। अब्जर्भेसन भनेको के हो, इन्टरप्रिटेसन भनेको के हो र आवेदन भनेको के हो। र आज चाहिँ हामी what is observation, observation भनेको के हो, अवलोकन भनेको के, यसलाई हामीले के के कुरा अवलोकन गर्दा के के कुरा थाहा गर्ने भन्ने विषयमा हामी आज अध्ययन गर्नेछौँ। Okay, what is to observe? Observe भन्ने बित्तिकै के हो? ओके, अब्जर्भ भनेको के हो? हामी त्यसको सर केही कुरा हेर्नेछौँ र के के कुरा हामीले अब्जर्भ गर्ने त्यो पनि हेर्नेछौँ। ध्यान दिनुहोस्, अब्जर्भ अथवा अवलोकन भनेको चाहिँ पाठमा तथ्यहरू फेला पार्नु। तथ्य भनेको चाहिँ facts. What are the facts you'll find in the text? र अब्जर्भेसन अथवा पहिलो स्टेप भनेको चाहिँ तपाईँले सबैभन्दा पहिलो स्टेप गर्ने भनेको चाहिँ अब्जर्भेसन हो अथवा अवलोकन हो। अवलोकन भनेको चाहिँ अवलोकन भनेको तपाईँ हो। अब तपाईँले अवलोकन गर्दाखेरि सूचना लिने, पहिचान गर्ने, तथ्यहरूमा दिमागलाई ठिक गर्ने कार्यलाई वर्णन गर्दछ। ओके, फेरि म तपाईँलाई भन्दछु, अब्जर्भेसन अथवा अवलोकन भनेको चाहिँ तपाईँले सूचनाहरू लिनु र त्यहाँ भएको कुराहरू पहिचान गर्नु र तथ्यहरूमा आफ्नो दिमागलाई ठिकसँगले वर्णन गर्नु, यो कुरा चाहिँ हामी अब्जर्भेसन भन्दछौँ। अब्जर्भेसन भनेको चाहिँ तपाईँले के देख्नुभयो मात्र होइन। Okay, what you have seen, it's not only what you have seen. तपाईँले अब्जर्भेसन अथवा अवलोकन भनेको चाहिँ तपाईँले के देख्नुभयो त्यो मात्रै होइन, तर एउटा व्यक्तिले के देख्छ भनेर देखेको कुरालाई बुझ्नु पनि हो। देखेको कुरालाई के गर्नु पनि हो, बुझ्नु पनि हो। किन भन्दाखेरि ताकि एउटा व्यक्ति मानसिक रूपमा सचेत हुनुपर्छ। ध्यान दिनुहोस् है, अब्जर्भेसन अवलोकन भनेको चाहिँ तपाईँले काठमाडौँको धरहरामा के देख्नुभयो भन्ने कुरा मात्रै, धरहरा देखेँ भन्ने मात्रै होइन, तर धरहरा देख्दाखेरि तपाईँले के बुझ्नुभयो त्यो कुरालाई पनि अवलोकन भनिन्छ। जस्तै मैले तपाईँलाई काठमाडौँमा भएको अहिलेको धरहरा हेरेर आउनुहोस् भनेर मैले तपाईँलाई भनेँ, अनि तपाईँले हेरेर आउनुभयो, अनि म कहाँ आउनुभयो र भन्नुभयो, म हेर्नुभयो, मैले भने हेरेँ मैले। अनि म तपाईँलाई प्रश्न गर्छु, त्यो धरहरा कहिले बनियो? तपाईँले अवलोकन गर्दा त्यो कुरा थाहा हुनुपर्छ। मैले हेरेर आएँ, धरहरा चाहिँ सेतो रङको छ मात्रै भनेर हुँदैन। त्यो कहिले बनियो, किन बनियो, कसरी बनियो, कहाँबाट बन्यो, कसको नाममा बन्यो, कसले बनायो, कसरी बनायो भन्दाखेरि चाहिँ तपाईँले अनि भन्न सक्नुपर्छ, पहिला काठमाडौँको पुरानो धरहरा चाहिँ भूकम्पले भत्काएर त्यो नयाँ निर्माण भएको, यो सबै तथ्य तपाईँलाई थाहा हुनुपर्छ। धरहरा हेर्नुभयो, हेरेँ मात्रै भनेर हुँदैन, तपाईँलाई सबै जानकारी हुनुपर्छ। त्यसलाई भनिन्छ अवलोकन। अनि यो अवलोकन चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँले अवलोकन भनेको चाहिँ तपाईँले के कुरा देख्नुभयो भन्ने मात्रै होइन, तर देखेर तपाईँले के कुरा बुझ्नुभयो भन्नेलाई पनि हामी अवलोकन भन्छौँ।
Not only what you have seen but what you have understood, it's called observation. तपाईँ थाहा छ, तपाईँले त तथ्यहरूको बारेमा केही पनि नलिनु भएसम्म सोध्नुहोस्। यदि तपाईँले तथ्य थाहा पाउनु भएन, मानिलिउँ तपाईँले धर्रा हेर्नुभयो तर हेरेर तपाईँले त्यसको बारेमा थाहा भएन, हो, जब थाहा भएन भने त्यसलाई सोध्नुहोस्। Ask to the people, कहिले बन्यो, किन बन्यो, कहाँबाट बन्यो, जबसम्म थाहा हुँदैन त्यसलाई सोध्नुहोस्। हो, यसलाई भनिन्छ अब्जर्भेसन। ओके, तपाईँलाई थाहा भएन तपाईँले सोधि नै रहनुहोस्, जबसम्म थाहा हुँदैन तथ्यहरू सोधि नै रहनुहोस्। बाइबलमा पनि जबसम्म तपाईँले मत्तीको पुस्तक पढ्दै गर्नुहुन्छ, मत्तीको पुस्तक तपाईँलाई थाहा भएन भने सोध्नुहोस्, मत्तीको पुस्तक कहिले लेखियो सोध्नुहोस्, अनि थाहा नभएसम्म सोधिरहनुहोस्, कहिले लेखियो, कहाँबाट लेखियो, किन लेखियो, मत्ती को हो सोध्नुहोस्, मत्ती एउटा कर उठाउने व्यक्ति हो सोध्नुहोस्। यसरी जबसम्म तपाईँलाई त्यो कुरा थाहा हुँदैन तथ्यहरू सोधि नै राख्नुहोस्। अनि अर्को कुरा, तथ्यहरू फेला नपार्नेसम्म तपाईँले सोध्नुहोस्, आक्स। तपाईँ चाहिँ एउटा तपाईँले अवलोकन गर्दै गर्दाखेरि यो कुराहरू सोध्नुपर्छ। अनि अर्को कुरा, तपाईँले लेखकको जोड र लेखकको विचारहरूको व्यवस्था पत्ता नलगाएसम्म चाहिँ ध्यान दिनुहोस्। जब तपाईँ पाठ पढ्नुहुन्छ, लेखकले कुन कुरा जोड दिइरहेको छ, रोमीको पुस्तक 6 पढ्दै गर्दाखेरि लेखकले कुन कुरा जोड दिएको छ, रोमी 6:1 भन्छ होइन कि अनुग्रह प्रशस्त मात्रामा लागिरहेको छ भने के हामीलाई पाप गरिराख्ने त? 2 नम्बरमा कदापि होइन, त्यसो नहोस्, जो हामी पापको खातिर मरेका थियौँ फेरि त्यसको लागि किन हामी जिउने हो। लेखकले यहाँनिर पाप अनुग्रह, पाप अनुग्रह, पाप अनुग्रह बारम्बार जोड दिइरहेको छ। किन लेखकले चाहिँ धेरै कुरा दोहोऱ्याइरहेको छ, पाप पाप पाप, अनुग्रह अनुग्रह अनुग्रह। रोमी 6 तपाईँले डल्लै पढ्नुभयो भने भनेपछि लेखकले जोड दिएको विचार चाहिँ के छ भन्दाखेरि अनुग्रह र पाप, उनीहरूको व्यवस्था हो। यसरी जब तपाईँले पाठ पढ्नुहुन्छ, लेखकले कुन कुरालाई बढी जोड दिएको छ त्यसलाई पत्ता लगाउनुहोस्। That is called observation, त्यसलाई हामी अवलोकन भन्छौँ। त्यति मात्रै होइन, अझै हामी अगाडि बढौँ। अब अवलोकन गर्दाखेरि तरिकाहरू म तपाईँलाई भन्छु। Okay, how to do observation. जब तपाईँले अवलोकन गर्नुहुन्छ, सबैभन्दा पहिलो नम्बरमा, एक नम्बरमा तपाईँले बाइबलको साहित्यलाई बुझ्नुहोस्। के बुझ्नुहोस् अरे? बाइबलको साहित्यलाई बुझ्नुहोस्। तपाईँलाई थाहा छ, बाइबलमा पनि तपाईँले हेर्नुभयो, बाइबललाई पनि साहित्यिक हिसाबमा पहिला बाँडिएको छ। र सबैभन्दा पहिला हामी बाइबलको पुरानो नियमलाई पनि चार भागमा बाँडिएको छ। व्यवस्थाको पुस्तक भन्छौँ, जुन चाहिँ पाँचवटा पुस्तक हो, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। यो व्यवस्थाको साहित्यमा पर्यो, कुरा बुझ्नुहोस् है। अर्को हामी भन्छौँ ऐतिहासिक पुस्तकहरू। यहोशूदेखि तपाईँले एस्तरसम्म हेर्नुभयो भने ती सबै ऐतिहासिक पुस्तकहरू हुन्, जुन चाहिँ 12वटा चाहिँ ऐतिहासिक पुस्तक मात्रै छ, जुन चाहिँ इतिहासको विषयमा लेखेको छ, इजरायलको इतिहासको विषयमा। अनि तपाईँले 17वटा चाहिँ तपाईँले अगमवक्ताको पुस्तकहरू पाउनुहुन्छ पुरानो नियम पनि। ओके, त्यो पनि ठुला अगमवक्ता, साना अगमवक्ता, 12वटा साना अगमवक्ताको पुस्तकहरू, ठुला चाहिँ 5वटा अगमवक्ताको पुस्तकहरू। अनि तपाईँले त्यति मात्र नभएर चाहिँ कविता र के को साहित्यको पुस्तकहरू पाउनुहुन्छ, कविता र ज्ञानको पुस्तकहरू जुन चाहिँ 5वटा छ है। हितोपदेशको पुस्तक, भजन सङ्ग्रहको पुस्तक होइन, अयुबको पुस्तक, यो सबै के हुन् त? कविता र ज्ञानका पुस्तकहरू हुन्। श्रेष्ठ गीतको पुस्तक। भनेपछि पहिलो नम्बरमा तपाईँले त्यो साहित्य थाहा पाउनु पर्यो, त्यो पुस्तक कुन साहित्यमा पर्छ। नयाँ नियम पढ्दाखेरि पनि तपाईँको चार भागमा विभाजन गरेको छ। सुसमाचारको पुस्तक भन्ने बित्तिकै चारवटा पर्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा सुसमाचारको पुस्तक। अर्कोलाई भन्छौँ हामी ऐतिहासिक पुस्तक, हामीसँग एउटै मात्रै छ कहाँनिर? नयाँ नियममा। त्यो चाहिँ के कुन पुस्तक हो? प्रेरितको पुस्तक। र हामीसँग पत्रहरू छ, 21वटा पत्रहरू। ओके, र हामीसँग एउटा भविष्यको पुस्तक छ जुन चाहिँ प्रकाशको पुस्तक हो। यसरी हेर्नुहोस् त, नयाँ नियमलाई पनि साहित्यिक भाषामा बाँडिएको छ। पुरानो नियम पनि चारवटा भागमा, नयाँ नियम पनि चारवटा भागमा। यसरी तपाईँले पहिला साहित्य बुझ्नु पर्यो। यो सामान्य साहित्य हो, त्यहाँभित्रको साहित्य झन् गम्भीर छ, म तपाईँलाई झन् अझै त्यसलाई बताउँदै जानेछु। भनेपछि जब तपाईँले पुस्तक पढ्नुहुन्छ, यो कुन पुस्तक हो? जब तपाईँले भजन सङ्ग्रह खोल्नुहुन्छ, ठ्याक्कै तपाईँलाई थाहा हुनुपर्छ यो चाहिँ ज्ञान र कविताको पुस्तक हो। पहिला साहित्य पत्ता लगाउनु पर्यो नि त। जब तपाईँले उत्पत्तिको पुस्तक खोल्नुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ कि यो चाहिँ व्यवस्थाको पुस्तक हो। जब तपाईँले एस्तरको पुस्तक खोल्नुहुन्छ, you must know, तपाईँ थाहा हुनुपर्छ यो चाहिँ ऐतिहासिक पुस्तक हो। जब तपाईँले दानियलको पुस्तक खोल्नुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ यो चाहिँ अगमवक्ताको पुस्तक हो। अनि येशू प्रभुले पनि धेरैपल्ट भन्नुभयो, म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, त ती पुरा गर्न आएँ। भनेपछि व्यवस्था र अगमवक्ताले चाहिँ पुरानो नियम डल्लै ढाक्थ्यो साहित्यिक भाषामा पनि। येशू प्रभुले साहित्यिक त्यहाँ प्रयोग गर्नुभयो। हेर म व्यवस्था र अगमवक्ता, हेर्नुहोस् त, पुरानो नियम डल्लै व्यवस्था र अगमवक्ताको पुस्तकहरूले ढाकेको थियो। अनि नयाँ नियममा पनि जब तपाईँ प्रेरितको पुस्तक पढ्नुहुन्छ, प्रेरितको पुस्तक पढ्दै गर्दा तपाईँ थाहा हुनुपर्छ कि प्रेरितको पुस्तक चाहिँ वास्तवमा के भयो भन्ने पुस्तक हो। त्यो चाहिँ साहित्यिक कुरा हो, त्यसलाई हामीले बदल्न मिल्दैन। जब तपाईँ पत्रहरू आउनुहुन्छ अनि पत्रहरू पढ्दाखेरि चाहिँ तपाईँलाई थाहा हुनुपर्छ कि यो पत्रहरू चाहिँ सच्याउनको लागि अथवा मण्डलीलाई करेक्सन गर्नको लागि लेखेको पुस्तक हो। पावलको पत्रहरू धेरै जस्तो सच्याउनको लागि लेखिएको छ होइन, यहुदीहरूलाई सच्याउनको लागि। गलातीको पुस्तक, रोमीको पुस्तक सबै यहुदीहरूलाई त्यहाँनिर पावलले लेख्नु भएको छ। अनि पत्रहरू पढ्दै गर्दाखेरि चाहिँ हामीले थाहा हुनुपर्छ यो कुरा सच्याउनको लागि। कोरिन्थीको पुस्तक पढ्दै गर्दाखेरि तपाईँले थाहा हुनुपर्छ कि कोरिन्थीको चाहिँ डल्लै तपाईँले चर्चलाई हेर्नुभयो भने कोरिन्थीको मण्डली चाहिँ एकदमै गलत शिक्षामा लागिरहेको, झुटो शिक्षामा लागिरहेका थिए। अनि पावलले चाहिँ कोरिन्थीको मण्डली चाहिँ सच्याउनको लागि पत्र लेख्दै हुन्थ्यो। कोरिन्थीको मण्डली यो होइन है, तर यो गर है भनेर सच्याउँदै हुनुहुन्छ पावलले। यो यसरी हामीले थाहा गर्नुपर्छ साहित्यिक कुराहरू। अब यो ध्यान दिनुहोस् है, अब यो एकदमै राम्रो, यो एकदमै तपाईँलाई इम्पोर्टेन्ट छ। अब म तपाईँलाई यहाँनिर आउन चाहन्छु नोटमा। बाइबलको साहित्यलाई बुझ्नुहोस् भनेको यदि यो एक कथा हो भने, घटनाहरू चाहिँ केमा जोड दिएको छ त्यसलाई पत्ता लगाउनुहोस्। अनि यो यदि प्रवचन हो भने विचारहरू केमा चित्रित छ त्यसलाई पत्ता लगाउनुहोस्। अनि यदि यो कविता हो भने हामीले यसबाट के पाठ लिन सक्छौँ त्यो कुरा लिनुहोस्। कविताबाट चाहिँ फेरि तपाईँले शिक्षाहरू भेला नपार्नुहोस् है। कविताबाट चाहिँ हामीले के पाठ लिन सक्छौँ र के सिक्न सक्छौँ भन्ने कुरामा तपाईँले त्यो कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अनि यदि यो दर्शन हो भने हामी यसबाट के अन्तर्दृष्टि प्राप्त गर्न सक्छौँ? अनि यदि यो भविष्यवाणी हो भने हामीलाई यसबाट पत्ता लगाउने प्रकाशहरू के के हुन् आज, ती कुराहरू तपाईँले पत्ता लगाउनु पर्यो। तर त्यो गर्नका तपाईँलाई थाहा पनि हुनु पर्यो नि त, यो चाहिँ कथा हो, यो चाहिँ प्रवचन हो, यो चाहिँ कविता हो, यो चाहिँ दर्शन हो, यो चाहिँ के हो, भविष्यवाणी हो भने तपाईँले पत्ता लगाउनुको लागि तपाईँसँग त्यो छुट्याउने ज्ञान चाहिँ हुनुपर्छ। ओके, यो चाहिँ अब के भन्छ, यो चाहिँ कथा हो। जस्तै उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी सबै कथाहरू हुन्। उत्पत्तिको पुस्तकमा तपाईँले अब्राहम, इसहाक, याकूबको कथा पाउनुहुन्छ। अब त्यो कथा हो भने चाहिँ घटना चाहिँ केमा जोड दिएको छ त्यसलाई तपाईँले पत्ता लगाउनु पर्यो। उत्पत्तिको पुस्तकले सृष्टिमा जोड दिएको छ यसरी, होइन? प्रस्थानको पुस्तकले छुटकारामा जोड दिएको छ, कसरी इजरायलीहरू चाहिँ मिश्रबाट छुटकारा पाए भन्ने घटनामा जोड दिएको छ, होइन? लेबीको पुस्तकहरूले चाहिँ पुजारीको कार्यहरूमा जोड दिएको छ। गन्तीको पुस्तकले गन्तीमा जोड दिएको छ। गन्तीको पुस्तक डल्लै चाहिँ गन्तीहरू हो। त्यहाँ पनि दुईटा गन्ती छ, एउटा चाहिँ पहिलो पुस्ताको गन्ती छ, अर्को चाहिँ दोस्रो पुस्ताको गन्ती छ। डल्लै गन्तीमा जोड दिएको छ है। यसरी तपाईँसँग त्यो चाहिँ थाहा हुनु पर्यो पुस्तकहरू पढ्दै गर्दाखेरि। प्रेरितको पुस्तकले मण्डली इतिहासमा जोड दिएको छ, ठ्याक्कै यसरी। यो प्रवचनहरू विचारहरू केमा जोड दिएको छ? येशू प्रभुले मत्तीको पुस्तक 5 देखि 7 मा तपाईँले हेर्नु भने डल्लै प्रवचन बाँड्नु भएको छ। अनि उहाँले धेरै विचारहरूमा प्रवचन दिनुभएको छ। जस्तै प्रार्थना गर्दाखेरि प्रार्थनाको विचारहरूमा, ए प्रार्थना गर्दा तिमीहरू ढोगी जस्तो नहो, मानिसहरूले देखुन् भन्नु तिनीहरू चाहिँ बरबराउँछन्, तर म तिमीलाई भन्छु प्रार्थना गर्दाखेरि गुप्तमा गएर ढोका थुनेर आफ्नो पितासँग प्रार्थना गर, त्यो चाहिँ तिमीले पिताबाट इनाम पाउँछौ। हेर्नुहोस् त, विचार चाहिँ त्यहाँ प्रार्थनामा छ। प्रभुले भन्नुभयो उपवास बस्दाखेरि चाहिँ तिमीहरू के जस्तो नहो, ढोगीहरू जस्तो नहो, अनुहार नबिगार, होइन? दिँदाखेरि चाहिँ मानिसहरूले देखुन् भन्ने हिसाबले नदेऊ, दिँदाखेरि चाहिँ तिम्रो दाहिने हातले दिएको देब्रे हात नथाहा पाओस्, फेरि दिएको कुरालाई फेरि पाउँछु भन्ने अपेक्षा नगर। धेरै कुरामा प्रभुले त्यहाँनिर प्रवचन बाँड्नु भएको छ। कविताहरूबाट हामीले पाठ के सिक्छौँ? सो एभ्रिथिङ, जति पनि कुराहरू छ तपाईँले त्यसबाट चाहिँ हरेक कुराहरू सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अगाडि बढौँ। अब दोस्रो नम्बरमा, एक नम्बरमा के बुझ्नु छ अरे? एक नम्बरमा अवलोकन गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ? साहित्य बुझ्नुहोस्। एक नम्बरमा के बुझ्नुहोस् अरे? साहित्य बुझ्नुहोस्।
अब दोस्रो नम्बर जब तपाईँ साहित्य छुट्याउन सक्नुहुन्छ, दोस्रो नम्बरमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सन्दर्भलाई बुझ्नुहोस्। सन्दर्भ धेरै किसिमका हुन्छन्। जब तपाईँ बाइबललाई पढ्नुहुन्छ, when you read the Bible, okay, when you read the Bible, तपाईँले यो बाइबल पढ्दै गर्दाखेरि यसको सन्दर्भ के हो त्यो थाहा गर्नुहोस्। ओके, त्यहाँनिर तपाईँको वर्डको सन्दर्भ हुन्छ। तपाईँले वर्डलाई, शब्दहरू ध्यान दिनुहोस्, एउटा एउटा शब्दलाई केलाउनुहोस्। तपाईँले जब एउटा सेन्टेन्स पढ्नुहुन्छ, एउटा सेन्टेन्स पढ्दै गर्दाखेरि ध्यान दिनुहोस् है, यहाँनिर एकदम महत्त्वपूर्ण छ। जब तपाईँले बाइबलको एउटा सेन्टेन्स पढ्नुहुन्छ, एउटा सेन्टेन्स पढ्दै गर्दाखेरि तपाईँले धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ। शब्दहरू थाहा गर्नुहोस्, शब्दहरू पहिलो नम्बरमा। जस्तै तपाईँले पहिलो कोरिन्थीको पुस्तक 13:1 पढौँ हामी, त्यो धेरैले मिसअन्डरस्ट्यान्ड गरेको पुस्तक हो। हामी प्र्याक्टिकल पनि गरौँ, प्र्याक्टिकल गरेर भने फेरि बुझिँदैन। पहिलो कोरिन्थीको पुस्तक 13:1 हामी पढौँ, एकजनाले पढिदिनुहोस्।
चाहिँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 13:1लाई, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोलेँ तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु।
ओके, अब तपाईँसँग इङ्ग्लिस बाइबल छ?
छैन सर।
छैन। कसैसँग छ? किन भन्दाखेरि एउटा कुरा छुटेको छ, त्यही भएर नेपाली र इङ्ग्लिसमा म तपाईँलाई थोरै भिन्नता छुट्याउँदैछु, कति महत्त्वपूर्ण हुन्छ भनेर। शब्दहरू छुटिँदाखेरि त्यसको मिनिङ हराउँछ भन्ने कुरा म तपाईँलाई अब यहाँ देखाउँछु। यसलाई अहिले एकछिन छोडिदिउँ, तपाईँलाई म एउटा कुरा देखाउँछु। जुन चाहिँ एकदमै प्र्याक्टिकल हुनुपर्छ अनि मात्रै तपाईँले कुरा बुझ्नुहुन्छ। इङ्ग्लिस बाइबल छ भने निकाल्दै गर्नुहोस् है तपाईँहरूसँग, कसैसँग। ल, अब यहाँनिर तपाईँलाई म यसको पहिला ग्रिक शब्दमा हामी लेख्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 13:1। ओके, इङ्ग्लिस बाइबल हेर्दै गर्नुहोस् है, इङ्ग्लिस बाइबल। म तपाईँलाई चाहिँ अहिले यो गरिहाल्छु ल, पख्नुहोस् है यहाँ। र त्यहाँ हामी यो पहिलो कोरिन्थी 13:1लाई हामी पहिला ग्रिकबाट हेर्नेछौँ र त्यसको इङ्ग्लिस कुराहरूलाई हामी सेन्टेन्सलाई केलाउनेछौँ, त्यो कुन खालको सेन्टेन्स हो र त्यसको के छ उयो भन्ने कुराहरू हामी हेर्नेछौँ। र त्यस पछाडि मात्रै हामीले त्यो पहिलो कोरिन्थीको पुस्तक 13:1लाई हामीले बुझ्नेछौँ। त्यसको लागि म तपाईँलाई यहाँ एउटा गरिहाल्छु है। त्यो शब्द शब्दमा हामी त्यसलाई पहिला उयो हेर्नेछौँ, नेपालीमा उल्था गर्दा त के मिसिङ भएको छ। ओके, त्यस पछाडि त्यसको इमिडिएट कन्ट्याक्स के हो, तत्काल सन्दर्भ के हो, अनि त्यसको बुक सन्दर्भ के हो, यो सबै कुराहरू हामी प्र्याक्टिकल रूपमा हेर्नेछौँ। अलराइट,
सर, यो इङ्ग्लिसमा क्लेन्जिङ सिम्बल भनेको के होला?
हजुर,
क्लाइम्बिङ सिम्बल भनेको, क्लेन्जिङ सिम्बल भनेको, क्लेन्जिङ सिम्बल।
कसले बोल्नुभयो?
म लक्ष्मी।
ए, इङ्ग्लिस पाठ तपाईँले पढ्नुभयो?
हजुर।
त्यहाँनिर के बुझ्नुभयो तपाईँले?
यसमा I speak with the tongues of men and of angels, but have not love, I have become sounding brass or a clanging cymbal.
त्यो झ्याइँझ्याइँ गर्ने झ्याली भने हो।
ए।
पहिलो कोरिन्थीको पुस्तक 13:1 अब हामी हेर्नेछौँ र त्यसको महत्त्व। ओके, एउटा एउटा शब्द शब्दको हामी उयोहरूलाई पनि ध्यान दिनेछौँ र त्यस पछाडि मात्रै हामी त्यसको कम्प्लिट मिनिङ के हो भनेर अनि मात्रै हामी के गर्छौँ त, बुझ्छौँ। र यो कुरा चाहिँ यति नगरिन्जेलसम्म हामी फेरि यो कुरालाई बुझ्दैनौँ। मैले चाहिँ एउटा इक्जाम्पल पनि दिएको तपाईँलाई, तर यो इक्जाम्पल तपाईँले फलो गर्नुपर्छ ताकि तपाईँले अरू कुराहरू गर्दाखेरि पनि तपाईँमा चाहिँ यो पूर्ण रूपमा ज्ञान भएको होस्। अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि पूर्ण रूपमा त्यसको वास्तविक अर्थ चाहिँ के हो भनेर अनि मात्रै के गर्नुहुन्छ, थाहा पाउनुहुन्छ। र एउटा सेन्टेन्स पढ्दाखेरि, ओके, एउटा सेन्टेन्स पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यति कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। एउटा सेन्टेन्समा त्यति कुरा चाहिँ हामीले के गर्नुहुन्छ, थाहा पाउनै पर्ने हुन्छ। ल, अब यहाँनिर सर हामी हेरौँ। अब सबैभन्दा पहिला हामी यसको ग्रिक टेक्स्टलाई हेरौँ, अनि ट्रान्सलेसन, अनि वर्ड बाई वर्ड त्यसलाई हामी मोर्फोलोजी र एक्सेसिस भन्छौँ, अनि की वर्ड स्टडिज, सेन्टेन्स, अनि सिन्ट्याक्स एनालाइसिस, then कन्टेक्स्टलाई हेर्नेछौँ, अनि मात्रै हामी मिनिङ, अनि मात्रै एप्लिकेसनलाई हेर्नेछौँ। अब वान बाई वान स्टेपलाई हामी हेरौँ। अब सबैभन्दा पहिला हामीले ग्रिक टेक्स्टलाई हेर्नुपर्ने हुन्छ। ग्रिक टेक्स्ट अब यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ अनि यहाँनिर तपाईँले इयान भन्ने पाउनुहुन्छ, एन्ड यसलाई ध्यान दिनुहोस्, एन्टेसिस ग्लासिस टोन आन्द्रापोन लालो काई टोन एङ्ग्लियोन, यहाँनिर कमा छ। ओके, तपाईँले कतिजनाले ग्रिक पनि म पढ्छु भन्दै हुनुहुन्थ्यो, थाहा छैन तपाईँले के गर्नुभयो। यति पढ्न सक्ने चाहिँ म तपाईँलाई बनाउन सक्छु है। अगापे डे मे एको, ओके, गेगोना, ओके, काल्कोस एक्सोन ए कुम्बालोन आलालासोन। अब यो ग्रिक टेक्स्टलाई अब हामी इङ्ग्लिसमा वान बाई वान हेर्नेछौँ। अहिले तपाईँ आत्तिनु पर्ने छैन, म तपाईँलाई बनाउन देखाउँछु। अब ध्यान दिनुहोस् है, इङ्ग्लिसमा यसलाई उल्था गर्दाखेरि, इङ्ग्लिसमा यसलाई उल्था गर्दाखेरि अथवा ट्रान्सलेट गर्दाखेरि चाहिँ यस्तो हुन्छ। If I speak with the tongues of men and angels, comma, but do not have love, comma, I have become a sounding bronze or clanging cymbal. Okay, symbol होइन यो, क्याम्बल। अब यसलाई ध्यान दिउँ हामी। If I speak with the tongues of men and angels, but do not have love, I have become a sounding bronze or a clanging cymbal. अब यसलाई हामी नेपालीमा उल्था गर्दाखेरि के के मिसिङ भएको छ त्यसलाई पनि हामी हेर्छौँ। अहिले त्यहाँ के मिसिङ भएको छ? एक नम्बरमा त मिसिङ भएको त मैले कुरा के देखिसकेँ भन्दाखेरि इफ भन्ने कुरै मिसिङ भयो। इफलाई नेपालीमा उल्था गर्दा के हुन्छ होला? कसले भन्नुहुन्छ?
यदि।
यदि।
यदि। त्यो त हामी सबलाई थाहा छ नि होइन? के हुन्छ? यदि।
यदि।
तपाईँलाई थाहा छ यदिको महत्त्व तपाईँलाई थाहा छ, म तपाईँलाई अहिले भन्छु अनि पनि थाहा हुन्छ। यदिको महत्त्व यति धेरै छ, तर यदि भन्ने कुरा नेपालीमा हटाएको रहेछ हो। 13:1मा पढौँ त फेरि एकचोटि, पहिलो कोरिन्थी 13:1लाई नेपालीमा पढौँ। तपाईँहरूले किन नेपालीमा पढ्ने हो, त्यही भएर त्यहाँ मिनिङ नै हराउँदो रहेछ। पहिलो कोरिन्थी 13:1लाई पढौँ।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोल्ने।
एकछिन भयो भयो, मैले मानिसहरू यदि नै हरायो त्यहाँनिर। अब हेर्नुहोस् त, यदि नै छैन त्यहाँनिर। अब भनेपछि मिनिङ त त्यहाँनिर सिफ्ट भयो भएन? जस्तै मैले तपाईँलाई भने, यदि म चरा भएको भए म आकाशमा उड्थेँ।
भयो।
के भएको भए अरे?
चरा भएको भए।
म चरा भएको भए आकाशमा उड्थेँ। तर मैले के भन्नु पर्यो? म चरा भएको भए म आकाशमा उड्थेँ भन्नु मिल्दैन, तर यदि म चरा भएको भए म कहाँ उड्थेँ? आकाशमा उड्थेँ। अब त्यो यदि भन्ने चाहिँ त्यो कन्डिसनल सेन्टेन्स हो। यदि भनेको चाहिँ म त्यो हुँदिनँ वास्तवमा, तर मैले इमेजिन गरेको थोकहरू हो। तपाईँले भन्नुहुन्छ म यदि प्रधानमन्त्री भएको भए म देशलाई राम्रोसँगले हाँक्थेँ, तर तपाईँ प्रधानमन्त्री हो?
होइन।
होइन। भनेपछि यदि भनेको कन्डिसनल सेन्टेन्स हो, त्यसले धेरै अर्थ लाग्छ। तर यदि भन्ने कुरा नै नेपालीमा हराइदिएको छ, त्यो भएर पुरै मिनिङ नै चेन्ज भयो। अहिले म त्यसको तपाईँलाई अर्थ भन्छु एकछिनमा। भनेपछि यदि म मानिस स्वर्गदूतको भाषामा बोलेको भए भनेपछि पावलले बोलेको छैन, तर उसले त्यहाँनिर कन्डिसनल सेन्टेन्स आएको छ त्यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि पावलले वास्तवमा यहाँनिर स्वर्गदूतको भाषा हुन्छ भनेको होइन, तर कन्डिसनल भनेको।
त्यो कुरालाई चाहिँ हामीले बुझेन भने यहाँनिर मिनिङ चेन्ज हुन्छ। तर अब हामी वर्ड बाई वर्ड एक्सर्साइज गर्नेछौँ। हो, इयान भनेको चाहिँ कन्डिसनल के हो त? प्र्याक्टिकल हो। कन्डिसनल इयान भन्ने ग्रिक शब्द, मिनिङ भनेको चाहिँ यसमा इफ हो अथवा इभन if भन्ने हुन्छ। इफ अथवा इभन if, यदि भन्ने हुन्छ यसमा नेपालीमा चाहिँ। ओके, यसमा चाहिँ तपाईँ
यो सर, if चाहिँ कुन बाइबलमा, इङ्ग्लिसको कुन बाइबलमा छ? यो मैले पढिराखेकोमा चाहिँ इफ छैन होइन, नेपालीमा जस्तै सिधै छ, I speak with the भन्ने।
कुन बाइबल तपाईँले पढ्नुभयो? कुन भर्जन हो त्यो हेर्नुहोस् त अगाडि।
मैले यहाँ हेरिराखेको यो भर्जन नै खासै छैन यो।
एनआइभीमा पनि छ। त्यो छैन त्यो इफ भन्ने।
I am coming to
हजुर।
Charge must be
छ, but I have if no love.
अब त्यसको लागि तपाईँले अरू बाइबल उल्थाहरू पनि हेर्नुपर्ने हुन्छ।
गिदोन सर, मैले हेरेको चाहिँ गिदोन।
सिबिएसले भन्छ if I speak, CBS भनेको। केजेबीले भन्छ दो, दो भन्ने शब्द प्रयोग गरेको छ। दो भनेको नि कन्डिसनल सेन्टेन्स हो। एनएलटीले भन्छ इफ, एनकेजेबीले भन्छ दो, एनएएसबीले भन्छ if, NASB 95ले भन्छ इफ, एनआइबीले भन्छ इफ, इएसबीले भन्छ if, okay, एनइटीले भन्छ इफ, एरएसबीले भन्छ if, एएसबीले भन्छ if, वाइएलटीले भन्छ if, डिवाइबीले भन्छ if, डब्लुबीले भन्छ दो, एएनबीले एचएनबीले भन्छ if, भ्यायुएलले भन्छ अल्सो if, एलएसबीले भन्छ if, एएमपीले भन्छ if. Okay, भनेपछि बिबिईले भन्छ if, बिबिई।
यो मैले पढेको चाहिँ गिदोनको छ।
भनेपछि मोस्ट अफ the यहाँनिर तपाईँले बाइबल ट्रान्सलेसन हेर्नुभयो भने सबैले प्रायः इफ नै भनेको छ। ओके, जस्तै त्यसको लागि त यो त बाइबल ट्रान्सलेसनहरू हो, तर मैले तपाईँलाई ओरिजिनल ग्रिक टेक्स्ट पनि तपाईँलाई दिइसकेको छु। भनेको इयान भनेको चाहिँ के हो त? इफ हो। इयान भनेको के हो? इफ हो। सो हामी ट्रान्सलेसन भन्दाखेरि पनि ओरिजिनल टेक्स्टलाई हेर्छौँ, तर ओरिजिनल टेक्स्टलाई हेरिसकेपछि अरू ट्रान्सलेसनहरू हामीले खासै हेर्नु जरुरी पनि छैन, तर मेजोरिटी ट्रान्सलेसन हेर्नुभयो भने त्यहाँ तपाईँले पाइहाल्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर जानुभयो भने यहाँ पनि बाइबल हबले पनि विभिन्न ट्रान्सलेसनहरू राखेको छ। जस्तै फर इक्जाम्पल यहाँ तपाईँले एनआइभी हेर्नुभयो भने यहाँनिर तपाईँले इफ भन्ने तपाईँले देख्नुहुन्छ है। यहाँनिर तपाईँले इफ भन्ने छ, एनएलबीले पनि इफ भन्ने छ। So most of the translation if हालेको छ, त्यसको लागि हामीले त्यसमा कुनै शङ्कै छैन। तपाईँको एउटा ट्रान्सलेसन हालेन भन्दैमा त्यहाँ इफ नहुने होइन, किनभने ओरिजिनली if हालेको छ। यहाँ इङ्ग्लिस स्ट्यान्डर्डले if हालेको छ, बेरियन स्ट्यान्डर्डले if हालेको छ, बेरियन लिटरल बाइबलले if हालेको छ, किङ जेम्सले दो हालेको छ, एनकेजेबीले दो हालेको छ, न्यू अमेरिकन स्ट्यान्डर्डले if हालेको छ, एनएसबीले 1995ले if हालेको छ, एनएसबीले if हालेको छ, लेजेन्सीले if हालेको छ, एम्प्लिफाईले if हालेको छ, क्रिस्चियन स्ट्यान्डर्ड बाइबलले if हालेको छ। इफ तपाईँले सुरुमा देख्दै हुनुहुन्छ है। अमेरिकन स्ट्यान्डर्ड भर्जन if हालेको छ, कन्टेम्पोरेरी इङ्ग्लिसले what if, if यहाँ त दुइटा हालेको छ, what if भन्ने छ, इङ्ग्लिस रिभाइज भर्जनले if हालेको छ। ओके, यहाँ मे भन्ने छ, मे पनि कन्डिसनली हो। गुड न्युजले I may be, यहाँ उसले पनि कन्डिसनल हालेको छ, त्यो चाहिँ सिन्टेक्समा हो। इन्टरनेसनलले चाहिँ इफ हालेको छ, एनडीले if हालेको छ, न्युले if हालेको छ, मेजोरिटीले if हालेको छ, वर्ल्ड इङ्ग्लिस बाइबलले if हालेको छ। अब तपाईँको त्यो एउटा बाइबलमा इफ भएन भने त्यो बाइबल चाहिँ क्लोजमा छैन भन्ने बुझ्नुपर्छ। क्लोज ट्रान्सलेसन भनेको चाहिँ ग्रिकको एकदमै क्लोजमा छैन भन्ने बुझ्नुपर्छ। त्यो चाहिँ स्पिरिचुअलमा लगाइदिएको छ कि स्पिरिचुअल तरिकाले मान्छेले धेरैपल्ट चाहिँ त्यसरी पनि ट्रान्सलेट गर्छ क्या, म के यसमा चाहिँ आत्मिक मिनिङ पाउँछु, अनि त्यही अनुसारले चाहिँ के गरेको छ, बाइबल उल्था गरिदिएको छ। त्यसमा चाहिँ हामी धेरै केयरफुल हुनुपर्छ। अब त्यसलाई एकछिन छोडिदिउँ हामी, यहाँनिर आउँ। तपाईँको त्यो बाइबल ट्रान्सलेसन चाहिँ ओरिजिनल होइन, यो ग्रिक चाहिँ ओरिजिनल हो। भनेपछि इयान भनेको के रहेछ त? इफ हो। किनभने ग्रिकमा ओरिजिनलमा चाहिँ इयान भन्ने छ, त्यो चाहिँ कन्डिसनल प्र्याक्टिकल हो, त्यसलाई चाहिँ हामीले इफ अथवा यदि भनेर उल्था गर्नै पर्छ। र इयानको तपाईँले एक्सिसिस हेर्नुभयो भने तिनवटा कुरा तपाईँले थाहा पाउनुपर्छ। यो चाहिँ थर्ड क्लास कन्डिसनल सेन्टेन्स हो। यहाँ तपाईँको हाइपोथेटिकल युज छ, ओके, पोटेन्सियल युज छ, नो अज्युम रियालिटी, रियालिटीमा यो छैन कुनै पनि। भनेको चाहिँ इफ गर्दै गर्दाखेरि चाहिँ त्यसलाई हामीले रियालिटीमा लाउनु हुँदैन।
भनेपछि Paul is constructing rhetorical possibility, not literal autobiography। भनेको चाहिँ पावलले यहाँनिर रेटोरिकल पोसिबिलिटीलाई उसले ध्यान दिइरहेको छ, यो चाहिँ लिटरल रूपमा चाहिँ होइन इफ हाल्दै गर्दाखेरि। अर्को तपाईँको त्यहाँनिर टाइस भन्ने छ। टाइस भनेको चाहिँ dative plural, okay, dative plural feminine article हो। यसले चाहिँ ग्लोसिसलाई चाहिँ मोडिफाई गरेको छ, भनेको चाहिँ बाई मिन्स अफ भन्ने हुन्छ। अनि ग्लोसा भनेको चाहिँ त्यहाँनिर तपाईँले के भन्छ, ग्लोसा भनेको चाहिँ टङ अथवा ल्याङ्ग्वेज भनेको चाहिँ यो चाहिँ भाषा हो। ग्लोसा भनेको चाहिँ भाषा हो। ओके, फिजिकल टङ भनेको मानिसको भाषाहरू हो, ल्याङ्ग्वेजेस भन्ने कुराहरू हामीले यसमा के गर्छौँ, पाउँछौँ। अनि यहाँ चाहिँ पावलले रेटोरिकल स्पिच क्यापेबिलिटी भन्ने कुरालाई लगाएको छ। टोन भनेको चाहिँ जेनिटिभ प्लुरल आर्टिकल, एउटा एउटा शब्द है त्यहाँ मैले हेरेको। आन्द्रापोन भनेको चाहिँ मानिसको, ह्युमन काइन्ड भन्छ। अनि तपाईँको लालोन भनेको चाहिँ बोल्नु अथवा स्पिक गर्नु, काई भनेको चाहिँ एन्ड अथवा इभेन, टेन भनेको चाहिँ जेनिटिभ प्लुरल आर्टिकल, एन्जल अथवा messenger, parallel of man, human speech and angelic speech। अनि तपाईँको अगापे भनेको चाहिँ लभ हो, त्यहाँनिर प्रेम छैन भन्ने भन्नुभएको छ नि त। डे भनेको बट अथवा भर्सेस, मे भनेको not, okay, एको भनेको आई, गेगोना भनेको चाहिँ I have become. अनि तपाईँको कालाकोस भनेको यहाँ धेरै कुरा छ, तपाईँले अब यो गरिरहँदा त धेरै टाइम लाग्छ, तर यसलाई हामीले बुझ्नुपर्ने अर्को किवर्ड स्टडिजमा चाहिँ तपाईँ लेक्सिकल एक्सर्साइज गर्दाखेरि चाहिँ ग्लोसाको स्टडी गर्नुपर्छ। ग्लोसा भनेको जहिले पनि ह्युमन ल्याङ्ग्वेजेस भन्ने तपाईँले बुझ्नुपर्छ। लभ भन्ने छ, अरू धेरै कुराहरू छ। अब सेन्टेन्सलाई हामी ध्यान दिउँ। यहाँ तपाईँले स्ट्रक्चर हेर्नुभयो भने इफ भन्ने छ, इफमा चाहिँ तपाईँको प्रोटासिस हुन्छ, अर्को अपोडासिस हुन्छ। जहिले पनि कन्डिसनल सेन्टेन्समा दुईवटा कुरा हुन्छ, यसलाई चाहिँ हामी हाइपोथेटिकल कन्डिसन भन्छौँ। प्रोटासिस भनेको चाहिँ कन्डिसन हुन्छ त्यसमा, अनि अपोडोसिस भनेको चाहिँ रिजल्ट हुन्छ। दुईवटा कुरा चाहिँ हुन्छ हुन्छ, एउटा प्रोटासिस अर्को चाहिँ अपोडासिस। त्यसको इफ क्लसमा ध्यान दिनुहोस् है, if clause भनेको धेरै इम्पोर्टेन्ट हो, यसको फाल्टै हामीले स्टडी गर्नुपर्छ इफ क्लसलाई स्टडी गर्दै गर्दाखेरि, किनभने त्यो चाहिँ हाइपोथेटिकल कन्डिसन हो र जब इफ प्रयोग हुन्छ त्यसमा कन्डिसनल रिजल्ट स्टेट चाहिँ हुन्छ हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ अपोडासिस भन्छौँ। त्यो तपाईँलाई म नेपालीमा भन्छु नि बुझ्नुहुन्छ। अहिले यसको त्यो एउटै मात्रै, हामी एउटै मात्रै पद पढ्दैछौँ अहिले, एउटै पदबाट यति धेरै पढ्नुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 13:1 यति धेरै छ। यसलाई चाहिँ हामी अवलोकन गर्दैछौँ अहिले, यसलाई हामी अवलोकन भन्छौँ। तपाईँलाई म अवलोकन गर्न सिकाउँदैछु, यो चाहिँ एउटा एक्जाम्पल मात्रै हो, अरू पनि तपाईँले यसै गर्नुपर्छ। अब टाइपलाई हेर्दाखेरि तपाईँले यहाँ थर्ड क्लास कन्डिसनल भनेको चाहिँ एन प्लस सब्जेक्टिभ, यहाँ तपाईँको एन प्लस सब्जेक्टिभ छ भनेपछि मिनिङमा चाहिँ के अर्थ हुन्छ भन्दाखेरि एउटा चाहिँ पोटेन्सियल हो अथवा इमेजिन हो। इमेजिन भनेको चाहिँ पावलले इमेजिन गर्दैछ। जस्तो तपाईँले इमेजिन गर्नुभयो, म चरा भएको भए म आकाशमा उड्थेँ, मेरो पखेटा भएको म उड्थेँ, यसरी इमेजिन गर्नुलाई के भन्छ, थर्ड क्लास कन्डिसनल सेन्टेन्स भन्छ, अथवा यसलाई रेटोरिकल एक्सिग्रेसन पनि भन्छ। यो वर्डहरूको शब्दहरूको तपाईँले जब अध्ययन गर्नुहुन्छ अनि तपाईँले इमिडिएट कन्ट्याक्ट भन्ने हुन्छ, त्यसको तत्काल सन्दर्भ के हो त त्यो बुझ्नुपर्ने हुन्छ। इमिडिएट कन्ट्याक्ट भनेको चाहिँ यसको कुन कुन हो भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तक 12 देखि लिएर पहिलो कोरिन्थीको पुस्तक 14 सम्म हो। भनेपछि 13:1लाई पढ्दाखेरि हामीले 12 अध्याय पनि पढ्नुपर्छ, 14 अध्याय पनि पढ्नुपर्छ। यसलाई चाहिँ तत्काल सन्दर्भ हो, यो सन्दर्भ तपाईँले बुझ्नुपर्छ, ध्यान दिनुहोस् है। अब 12मा के छ भन्दाखेरि चाहिँ 12 अध्यायमा तपाईँले हेर्नुभयो भने पावलले त्यहाँनिर सबै वरदानहरू चाहिँ पवित्र आत्माद्वारा दिएको भनेर वरदानहरूको विषयमा कुरा गर्नुहुन्छ। अनि पावलले हायरकी अफ गिफ्ट्सको विषयमा चाहिँ के गर्नुहुन्छ, त्यहाँनिर समस्या देखाउनुहुन्छ। यहाँनिर सबै वरदानहरू त छ, तर यो एउटा वरदानको चाहिँ समस्या छ। वरदानको के छ, समस्या छ। यहाँ वरदानको समस्याको विषयमा पावलले कुरा गर्दै हुनुहुन्छ। किन भन्दाखेरि अन्य भाषाको वरदान चाहिँ त्यहाँ मिसयुज भएको थियो। ध्यान दिनुहोस् है, पहिलो कोरिन्थीको पुस्तक 13मा अन्य भाषाको वरदानको गलत प्रयोग भएको थियो। भनेपछि जुन कोरिन्थीको मण्डलीले अन्य भाषाको वरदान प्रयोग गर्नुपर्ने थियो, गरेको थिएन। त्यही भएर 13को पुस्तक हामीले पढ्दै गर्दाखेरि यो बुझ्नुपर्छ कि कोरिन्थीको मण्डलीमा चाहिँ अन्य भाषाको वरदान चाहिँ बाइबलीय तरिकाले प्रयोग भएको थिएन। त्यही भएर पावलले त्यो कोरिन्थीको मण्डलीले सच्याउँदै हुनुहुन्छ। अनि 12 अध्यायमा पावलले त्यो कुरा गर्नुहुन्छ। जब तपाईँ 13 अध्यायमा आउनुहुन्छ अनि पावलले लभ भर्सेस गिफ्टमा तपाईँले देख्नुहुन्छ। 13 अध्याय डल्लै पावलले सबै वरदानहरूलाई एकपट्टि राख्नुहुन्छ, जति पनि वरदान छ एकपट्टि राख्नुहुन्छ, अनि प्रेमलाई एकपट्टि राख्नुहुन्छ, अनि भर्सेसको यो चाहिँ प्रेम भर्सेस वरदान हो। अनि पावलले भन्नुहुन्छ, यदि तिमीसँग सबै वरदान छ तर यो प्रेम छैन भने यो कुनै कामकै छैन, यो अर्थै छैन यसको भनेर पावलले भन्नुहुन्छ। भनेपछि 13 अध्याय चाहिँ लभ भर्सेस गिफ्ट हो। अनि पावलले भन्नुहुन्छ, मसँग यो स्वर्गदूतको भाषा किन नहोस् अथवा मसँग सबै संसारको भाषा मसँग किन नहोस् भनेको चाहिँ मानिसको भाषाको त्यो हो। अब पावलले भनिदिनुहुन्छ, मसँग मानिस भनेको मैले संसारमा भएको सबै भाषा भनेपछि हामी नेपालमा भएको भाषा सबै बोल्न सकेको छैनौँ, किन नेपालमा पनि कति भाषा छ? कति भाषा छ नेपालमा थाहा छ तपाईँलाई? नेपालमा धेरै भाषाहरू छ जुन चाहिँ हामीलाई थाहा छैन।
124।
संसारभरि 124 भन्दा धेरै भाषाहरू छ होइन नेपालमा, त्यो पनि हामीलाई थाहा छैन। हामी त कुन भाषा पनि बोल्न सकेको छैनौँ, इङ्ग्लिस भाषा पनि बोल्न सकेको छैनौँ। भनेपछि संसारभरि कति भाषा छ? 2200 भन्दा धेरै भाषा छ। अनि पावलले भन्नुहुन्छ, म सबै मानिसको भाषा बोल्न सक्ने भए तापनि, अथवा नेपालको सबै 122वटा भाषा, अमेरिकाका सबै भाषा, कोरियन भाषा, यहाँ एउटा मात्रै भाषा भनेको होइन, मान्छेले बोल्ने सबै भाषामा बोल्न सक्ने भए तापनि, if I speak with the tongues of man and angel, मैले मानिसको सबै भाषा बोल्न सक्ने भए तापनि संसारभरिको भाषा बोल्न सक्ने मसँग क्षमता छ र स्वर्गमा भएको सबै भाषाहरू, पावलले भनेको चाहिँ स्वर्गमा भएको उसलाई थाहा छैन तर पनि ल ठिकै छ, स्वर्गमा जति पनि भाषा सबै मैले बोलेँ भने तापनि, अनि पावलले भन्नुहुन्छ, यदि मसँग प्रेम छैन भने चाहिँ त्यो केही कामैको छैन। This is meaningless, is a dead. एक पदमा पावलले भनेको त्यो हो। अनि दुई पदमा पावलले भन्नुहुन्छ, मसँग सबै विश्वास छ, पहाडै हटाउने विश्वास भए तापनि प्रेम छैन भने त्यो पनि केही कामै छैन। अनि पावलले भन्नुहुन्छ, मसँग यति धेरै समर्पण छ जुन चाहिँ मैले मेरो शरीरलाई पुरै जलाइदिएँ क्रिस्टको लागि भने, तर प्रेम बिना हो भने शरीर जलाउनु पनि के हो त, केही कामै छैन भन्नुहुन्छ। हो, 13को डल्लै तपाईँले पढ्दै गर्दाखेरि सबै तपाईँले हेर्नुभयो भने चाहिँ 13मा चाहिँ तपाईँले पावलले सबै वरदानहरूसँग प्रेमलाई दाँच्नु हुँदैछ, love versus gift. Okay, love versus gift. अनि त्यति मात्रै होइन, पावलले भन्छ 3 पदमा, मैले दिने कुरामा पनि सबै मैले मेरो सम्पत्ति बाँडिदिएँ, तर सबै मैले दिएँ गरिबहरूलाई, तर त्यो पनि प्रेम बिना छ भने त्यो पनि कामै छैन भन्नुहुन्छ। भनेपछि पावलले 1देखि 3 पदहरूमा पावलले के भन्नुहुन्छ भन्दाखेरि प्रेम बिनाको वरदान चाहिँ कुनै कामै छैन भन्नुहुन्छ। अनि पावलले 1देखि तपाईँको 7सम्म, सरी 4देखि 7सम्म चाहिँ तपाईँको प्रेमको स्वभावहरू प्रयोग गर्नुहुन्छ। अनि पावलले भन्नुहुन्छ है, प्रेम सहज हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले कुनै सेकी गर्दैन, प्रेम हठी हुँदैन, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, प्रेमले झर्को मान्दैन, खराबीको हिस्सा राख्दैन। अनि पावलले 7 पदहरूसम्म चाहिँ प्रेमको के गर्नुहुन्छ, स्वभावहरूको विषयमा कुरा गर्नुहुन्छ। अनि 8देखि 12, 13सम्म चाहिँ पावलले प्रेमको अनन्तको विषयमा कुरा गर्नुहुन्छ। प्रेम मात्रै कहिले पनि नसकिने वरदान हो, प्रेमको कहिले अन्त्य हुँदैन, तर सबै भाषाहरूको अन्त्य छ। पावलले भन्नुहुन्छ ज्ञान टलेर जानेछ, भाषा पनि बन्द हुनेछ, तर प्रेम कहिले पनि बन्द हुँदैन। यहाँसम्म कि पावलले भन्छ, हेर अब अन्तिममा विश्वास, आशा, प्रेम तीन रहन्छन्, तर यसमा सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो। भनेपछि 13 अध्यायमा पावलले प्रेमको अर्थ दिनुहुन्छ अनि भन्नुहुन्छ सबै वरदान चाहिँ प्रेम बिना शून्य छ। अनि 14 अध्यायमा पावलले भन्नुहुन्छ कसरी यो वरदानलाई हामीले प्रयोग गर्ने भनेर। उहाँले चाहिँ त्यो वरदानलाई प्रयोग गर्नको लागि चाहिँ उल्था अथवा भाषाको उल्था गर्नुपर्छ भनेर त्यसको उल्थाको के गर्नुहुन्छ, रिक्वायरमेन्ट गर्नुहुन्छ। हो, यो चाहिँ एउटा 13को 1 पढ्दाखेरि हामीले यति धेरै पढ्नुपर्छ, अनि मात्रै हामीले 13को 1को के हुन्छौँ, अर्थ बुझ्छौँ। यो चाहिँ एउटा इमिडिएट कन्ट्याक्ट हो, तत्काल सन्दर्भ। तत्काल सन्दर्भ के हो 13को 1को? 12 अध्याय र 13 14 अध्याय। जब हामीले त्यो तत्काल सन्दर्भ पढ्छौँ अनि हामीले बुक कन्ट्याक्स पढ्नुपर्ने हुन्छ। बुक कन्ट्याक्स भनेको चाहिँ अब किताबको सन्दर्भ। तपाईँ थाहा छ पावलको सन्दर्भ यो पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय डल्लै, तपाईँले 13 अध्याय मात्रै होइन, अब कोरिन्थीको पुस्तक तपाईँले डल्लै पढ्नु पर्ने हुन्छ यसमा चाहिँ। अनि डल्लै कोरिन्थीको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ पावलको उद्देश्य भनेको चाहिँ कोरिन्थीको मण्डलीलाई सच्याउनु थियो। किन भन्दाखेरि कोरिन्थीको मण्डली चाहिँ डिसअर्डरमा थियो। डिसअर्डर भनेको चाहिँ व्यवस्थामा थिएन। त्यही भएर पावलले भन्नुहुन्छ तिमीहरूले त परमेश्वरलाई गोलमाल बनायो हो, हाम्रो परमेश्वर गोलमालको हुनुहुन्न, त्यो भएर मण्डलीमा अर्डर हुनुपर्छ, व्यवस्था हुनुपर्छ भनेर पावलले कोरिन्थीको मण्डलीको व्यवस्था अर्डरलाई फोकस गर्दै हुनुहुन्छ। किन भन्दाखेरि कोरिन्थीको मण्डलीको तपाईँले अब यो बुक कन्टेक्स्टमा तपाईँले यो कुरा थाहा हुनुपर्छ है। कोरिन्थीको मण्डलीको समस्या के थियो भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डली चाहिँ घमण्ड थियो, उनीहरू घमण्डले भरेका थिए, पुरा डिभिजन थियो, कसैले अपोलोलाई पछ्याउने, कसैलाई होइन अर्कोलाई पछ्याउने, फाल्टै फाल्टै मान्छेहरू पछ्याउने थियो। अनि गिफ्टको कम्पिटिसन थियो क्या, वरदान चाहिँ कम्पिटिसन थियो, म चाहिँ तँभन्दा ठुलो, म तँभन्दा ठुलो भन्ने यो घमण्डको के भन्थ्यो भन्दाखेरि वरदानको के थियो, घमण्ड थियो। अनि कोरिन्थीको मण्डलीको कम्पिटिसनमा चाहिँ अन्य भाषाको वरदान चाहिँ दुरुपयोग थियो। अनि त्यो चाहिँ सबैभन्दा के हो त? त्यो चाहिँ सबैभन्दा पावलको मेन कन्सर्न थियो। अनि वर्सिपमा कायोस थियो। आराधना सङ्गति चाहिँ सुव्यवस्थित ढङ्गमा थिएन। आराधना सङ्गति चाहिँ पुरा गोलमाल भइरहेको थियो। काहीँ मान्छे लड्ने, काहीँ उफ्रिने, काहीँ चिच्याउने, काहीँ कालिने, होइन? यहाँनिर तपाईँको के भन्छ, आराधनामा तपाईँको नबुझिने भाषाहरूमा पुरा बोलेको छ, बोलेको छ। अनि त्यो भएर पावलले भन्नुहुन्छ, तिमीहरू यो नबुझिने भाषामा बोल्यो भने तिमीहरूलाई मानिसहरूले आएर चाहिँ बौला भन्दैन र तिमीलाई पागल भन्दैन र भनेर चाहिँ पावलले तिनीहरूलाई सच्याउनुहुन्छ। त्यही भएर अन्य भाषा भनेको त्यसको अर्थ छ। त्यही भएर यसको अर्थ बिना तिमीहरूले अन्य भाषा प्रयोग नगर चर्चमा भनेर पावलले सच्याउँदै हुनुहुन्छ। 14 अध्याय डल्लै तपाईँले पढ्नुभयो भने। भनेपछि यहाँ कोरिन्थीको मण्डलीको चाहिँ समस्या चाहिँ यही थियो र पावलले यहाँ सच्याउँदै हुनुहुन्छ। त्यो चाहिँ हामीले यसको बुक कन्टेक्समा थाहा गर्छौँ। अनि tongues were misuse for status display भनेको चाहिँ अन्य भाषाको वरदान चाहिँ उनीहरूले पुरा मिसयुज गरेको थियो, दुरुपयोग गरेको थियो। अनि पावल रेकर्ड्स भ्यालु, उहाँले चाहिँ सबै कुराको मूल्यलाई के गर्नुहुन्छ? जानकारी दिनुहुन्छ। अब लार्जर बिब्लिकल कन्टेक्स्ट, अब हामीले त्योभन्दा अझै लार्जर कन्टेक्स्टमा हेऱ्यौँ भने यसको चाहिँ लभ इन स्क्रिप्चर हो। लभ इन स्क्रिप्चर भनेको चाहिँ प्रेमको महत्त्व हो। किन भन्दाखेरि पावलले यहाँनिर तपाईँले यसको ठुलो सन्दर्भ हेर्नुभयो भने येशूले भन्नुभयो, चेलाको चिन्ह भनेको चाहिँ, डिसाइपल अथवा चेलापनको एउटा मात्रै चिन्ह चाहिँ के हो भन्दाखेरि, के हो त्यो भन्दाखेरि चाहिँ प्रेम हो। अनि येशू प्रभुले यूहन्नाको पुस्तक 13:35मा भन्नुभयो, यदि तिमीहरू मेरो चेला हो भने प्रमाण गर्छौ भने तिमीहरूसँग एउटा कुरा हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि तिमीहरूले एक अर्कालाई प्रेम गर्नुपर्छ। यसको यो चाहिँ वाइडर कन्टेक्स्ट हो। अनि गलातीको पुस्तक 5:22 यसको लार्जर कन्टेक्स्ट हो। अनि टङ्स इन क्यानन, ओके, यसको के हो त? लार्जर कन्टेक्स्ट हो। अनि मिनिङ के भयो त? अनि मात्रै हामी मिनिङमा जान्छौँ 8 नम्बरमा। मिनिङ, यसको अर्थ चाहिँ के हो भन्दाखेरि even if one possess the highest conventional speech, human and heavenly, without love it becomes spiritually meaningless and noise. यसको अर्थ चाहिँ के भन्दाखेरि यदि कोही व्यक्ति स्पिचमा, भाषामा धेरै महान छ, उसले संसारको स्वर्गको सबै भाषाहरू बोल्छ, तर प्रेम बिना हो भने त्यो चाहिँ के हो त? अर्थ बिना हो। त्यो चाहिँ एउटा नोइस भनेको चाहिँ हल्ला मात्रै हो क्या। भाषा चाहिँ हल्ला भएर आएको कुरा तपाईँले पाउनुहुन्छ। अनि यहाँनिर थियोलोजिकल प्रिन्सिपल के हामी निकाल्न सक्छौँ भन्दाखेरि वरदानले चाहिँ हाम्रो म्याचुरिटीलाई मूल्याङ्कन गर्दैन। हामीसँग भएको वरदानहरूमा चाहिँ हामी चाहिँ म्याचुरिटी भयौँ भन्नेलाई यसले के गर्दैन? मूल्याङ्कन गर्दैन। म्याचुरिटी भनेको चाहिँ के हो त? हाम्रो त्यो के भन्छ त्यसलाई म्याचुरिटीलाई नेपालीमा ठ्याक्कै?
परिपक्वता।
परिपक्वता। म्याचुरिटीले चाहिँ हाम्रो वरदानहरू भएको, वरदानले चाहिँ कहिले पनि हाम्रो परिपक्वतालाई निर्धारण गर्दैन। त्यो चाहिँ हामीले फेरि थाहा गर्नुपर्छ। तर अहिले चर्चमा चाहिँ के छ भन्दाखेरि वरदानले चाहिँ मान्छेको परिपक्वतालाई के गर्छ? निर्धारण गर्छ। त्यो चाहिँ के हो त? गलत हो। अनि स्पिच भनेको भाषाले चाहिँ हाम्रो आत्मिकतालाई निर्धारण गर्दैन, त्यो पनि के हो त? गलत हो। अनि त्यो समय पनि कोरिन्थीको मण्डलीमा चाहिँ अन्य भाषा बोल्नेहरू चाहिँ आत्मिक भएको मान्छेहरू भनेर उनीहरूले निर्धारण गर्थे, तर पावलले भनेको कुरा गलत छ है। अनि अहिलेको यो चर्चहरूमा पनि यो एक किसिमको झुटो शिक्षा आएको छ। तर अब अहिलेको अन्य भाषा त के हो म त बुझ्दिनँ, होइन? अब बाइबलको अन्य भाषा चाहिँ बुझिने थियो, तरै पनि यो नबुझिने भाषाहरूले पनि मान्छेले चाहिँ अहिले आत्मिकता निर्धारण गर्छ, जुन चाहिँ एकदमै के छ? गलत छ। अनि एक्सप्रेसन विदाउट लभ चाहिँ के हो त? भोइड हो, भनेको शून्य हो। त्यसको कुनै के छैन? मूल्य छैन। हो, यति गरेपछि मात्रै अनि हामी एप्लिकेसनमा आउँछौँ। अनि हर्मेन्युटिकल एप्लिकेसन चाहिँ के हो भन्दाखेरि spiritual expression must be rooted in love. हरेक हाम्रो आत्मिक कुराहरू चाहिँ प्रेममा गाडिएको हुनुपर्छ, त्यसको जरा चाहिँ प्रेममा हुनुपर्छ। अनि चर्चमा चाहिँ, मण्डलीमा चाहिँ public gift must be edify भनेको चाहिँ कुनै पनि वरदानहरूले चाहिँ मान्छेलाई के गर्नुपर्छ? इडिफाई गर्नुपर्छ, मान्छेलाई निर्माण गर्नुपर्छ, आफैलाई होइन। Not impress, आफैलाई उचाल्नु होइन, आफैलाई के भन्छ देखाउनु होइन, तर अरूलाई के गर्नु पर्यो? त्यसले अरूलाई निर्माण गर्नु पर्यो। अनि डक्ट्रिनलमा के भन्छ भन्दाखेरि angelic tongues here are hypothetical, not prospective भनेको चाहिँ यहाँ स्वर्गदूतको भाषा चाहिँ हाइपोथेटिकल हो भनेको यो चाहिँ फेरि पर्सपेक्टिभ होइन। पावलले यहाँनिर स्वर्गदूतको भाषा हुन्छ भनेको होइन, तर यो चाहिँ एउटा हाइपोथेटिकल मात्रै हो। तर धेरै मान्छेले चाहिँ फेरि यसलाई पर्सपेक्टिभमा उल्था गरेको छ, जुन चाहिँ गलत हो। Doctrine cannot be built on rhetorical conditional. सिद्धान्त चाहिँ यसबाट बनाउनु हुँदैन। तपाईँले यहाँबाट चाहिँ स्वर्गदूतको भाषा पनि हुन्छ भनेर सिद्धान्त निकाल्नु हुँदैन। किन भन्दाखेरि यो चाहिँ हाइपोथेटिकल कन्डिसन हो, यो चाहिँ कन्डिसनल सेन्टेन्स हो। अनि कन्डिसनल रेटोरिकल कन्डिसनलले चाहिँ हामीलाई सिद्धान्त निकाल्दैन। फाइनल सिन्थेसिस के हुन्छ भन्दाखेरि, ग्रामेटिकली पहिलो कोरिन्थीको पुस्तक 13:13 1 employs a third class conditional constructive भनेको चाहिँ तेस्रो कन्डिसनल सेन्टेन्सलाई यसले के गर्छ? बिल्ड गर्छ, बनाउँछ। एन्ड प्लस सब्जङ्क्टिभ भनेको चाहिँ इन्डिकेटिङ हाइपोथेटिकल सिनेरियो भनेको चाहिँ हाइपोथेटिकल एउटा के हो? Scenario. Lexically, Paul escalates speech from the human to angelic realms as a rhetorical hyperbole. यो चाहिँ एउटा रेटोरिकल हाइपरबोली हो। त्यही कारणले गर्दाखेरि the condition leads to the metaphorical result of hollow noise भनेको चाहिँ यसको रिजल्ट, यसको अपोडोसिस चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हल्ला गर्ने के हुन्छ, कुराहरू मात्रै हुन्छ। अनि contextually, the verse function within the Pauline corrective discourse on spiritual gifts, okay, subordinating charismatic expression to the ethical primacy of love. Hermeneutically, the passage teaches not to the ontology of angelic glossolalia, but to indispensability of love as the validating essence of all spiritual ministry. भनेको चाहिँ पावलले चाहिँ यहाँनिर स्वर्गदूतको भाषाहरू हुन्छ भनेर सिकाउनु भएको छैन, तर तिनीहरू चाहिँ एउटा हाइपरबोलीमा युज गरेको छ। तर पावलको शिक्षा चाहिँ के हो भन्दाखेरि हाम्रो वरदानहरूले चाहिँ कहिले पनि हाम्रो म्याचुरिटी अथवा परिपक्वताले निर्धारण गर्दैन, तर प्रेमले नै गर्छ भनेर पावलले सिकाउनु भएको। भनेपछि यहाँनिर हामीले अवलोकन गर्दाखेरि एक नम्बरमा ग्रामेटिकल्ली हामीले व्याकरणलाई हेऱ्यौँ, दोस्रो नम्बरमा लेक्सिकल्ली हेऱ्यौँ हामी। लेक्सिकल्ली भनेको त्यसको के के छ मिनिङहरू। तेस्रो नम्बरमा सिन्ट्याक्टिकल्ली, ओके, त्यसको सिन्ट्याक्सहरू के छ, कन्डिसनल सेन्टेन्स हो कि हाइपरबोले के छ त्यो, ओके। अनि चार नम्बरमा कन्टेक्चुअल्ली, सान्दर्भिक कुरामा हामीले हेऱ्यौँ। अनि मात्रै हामी हर्मेन्टिकल्ली हेर्दैछौँ। अनि मात्रै यसको के हुन्छ त, यसको अनि मात्रै के हुन्छ, निष्कर्ष आउँछ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एउटा अब्जर्भेसन भनेको यो चाहिँ एउटा अवलोकनको के हो, एउटा नमुना मात्रै हो। तपाईँलाई यति धेरै कुराहरू हुन्छ भनेर मैले तपाईँलाई बताउनु खोजेको मात्रै हो। अब यहाँनिर हेर्नुहोस्, अहिले मैले गरेको चाहिँ यो हो। ओके, अहिले मैले गरेको चाहिँ मैले यहाँनिर तत्काल सन्दर्भ हेरेँ, यसको बुक सन्दर्भ हेरेँ, अनि यसको लेखकको सन्दर्भ हेरेँ, अनि यसको प्रासङ्गिक कारक सन्दर्भ हेरेँ, अनि बाइबलको सन्दर्भ हेरेँ। भनेपछि सन्दर्भलाई हेर्नुहोस्। दोस्रो नम्बरमा अवलोकन गर्दाखेरि सन्दर्भलाई हेर्नुहोस्, शब्दहरूलाई ध्यान दिनुहोस्, शब्दहरू छुटेको त छैन कतै। जस्तै अहिले हामीले हेर्दाखेरि कुन शब्द छुटेको थियो यहाँनिर?
इफ छुटेको थियो।
इफ छुटेको थियो होइन, यदि छुटेको थियो। भनेपछि त्यसको मिनिङ कति धेरै हरायो त्यहाँनिर हेर्नुहोस् त, मिनिङ नै हरायो। इफ नहुँदाखेरि मिनिङ नै हरायो। सेन्टेन्सहरू एक नम्बरमा शब्दले सेन्टेन्स बन्छ, शब्द शब्द हेर्नुहोस् अनि सेन्टेन्स कसरी निर्धारण भएको छ, सेन्टेन्स बन्छ, अनि सेन्टेन्सले प्याराग्राफ बन्छ। जस्तै पहिलो कोरिन्थीको पुस्तक 13:1 चाहिँ त्यहाँनिर तपाईँको इफ भनेको एउटा वर्ड हो, शब्द हो, शब्द हरायो। सेन्टेन्स पुरै शब्द, 13:1 पुरै शब्द, प्याराग्राफ अनि मात्रै 13 अध्याय डल्लै हामीले हेर्नुपर्छ, प्याराग्राफ 13 अध्याय डल्लै। अनि पेरिकोप भनेको चाहिँ लेखकको त्यो विचार चाहिँ कहाँनिर गएर समाप्त भएको छ, पेरिकोप, हरेक पेरिकोप हामीले हेर्नुपर्छ। अनि किताबलाई हामीले हेर्नुपर्छ, बुक डल्लै। भनेपछि कोरिन्थीको पुस्तक डल्लै 13 अध्याय हेर्दाखेरि कोरिन्थीको समस्याहरू हामीले हेऱ्यौँ, जहाँ चाहिँ होइन वरदानहरूको दुरुपयोग भएको थियो, आराधना सङ्गति अव्यवस्थित थियो। अनि मात्रै हामीले किताब सन्दर्भ हेर्नुपर्छ, टेस्टामेन्ट सन्दर्भ हेर्नुपर्छ। यसरी चाहिँ हामीले विभिन्न सन्दर्भहरू हेरेपछि मात्रै अवलोकन थाहा हुन्छ। भनेपछि सन्दर्भ हेर्नुहोस्, तत्काल सन्दर्भ, पुस्तक सन्दर्भ, लेखक सन्दर्भ, प्रासङ्गिक सन्दर्भ, बाइबल सन्दर्भ, अनि मात्रै हामीले के गर्छौँ त त्यसको सही अर्थलाई पत्ता लगाउन सक्छौँ। र त्यहाँ हेर्दै गर्दाखेरि तपाईँले खोज्नुपर्ने, जस्तै मैले अहिले यहाँनिर भने तपाईँलाई, ओके, संरचना हेर्नुहोस्, कस्तो संरचना छ, सन्दर्भलाई हेर्नुहोस्, हामीले हेरिसक्यौँ। व्याकरणीय सुराखहरू हेर्नुहोस्, व्याकरणमा कुन फोकस छ त्यो हेर्नुहोस्, बदलिने शब्दहरू हेर्नुहोस्, कुन शब्द बदलिरहेको छ त्यसलाई हेर्नुहोस् तपाईँले। अनि तथ्य खोज्न चाहिँ प्रश्नहरू सोध्नुहोस् त्यहाँनिर, पावलले किन भनेको, कसरी भनेको, कहाँबाट भनेको सोध्नुहोस् पावललाई, के भन्छ प्रश्नहरू पढ्दै गर्दाखेरि। अनि पावलले दोहोऱ्याएको कुराहरू के छ अथवा लेखकले कुन कुरालाई पुरा दोहोऱ्याएको छ भनेपछि 13 अध्यायमा खालि प्रेम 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 दोहोऱ्याएको छ होइन, भनेपछि प्रेम त्यहाँनिर तपाईँले दोहोऱ्याएको शब्दहरू हेर्नुहोस् अनि त्यसको विपरीतको विरोधभासलाई नोट गर्नुहोस्। पावलले कुन कुरालाई विरोध गर्दै हुनुहुन्छ त्यो विरोध भाषा तपाईँले नोट गर्नुहोस्। भनेपछि तपाईँले अवलोकन गर्दाखेरि संरचना हेर्नुहोस्, सन्दर्भलाई हेर्नुहोस्, व्याकरणलाई हेर्नुहोस्, बदलिने शब्दहरू हेर्नुहोस्, तथ्यहरू खोज्नुहोस्, लेखकले दोहोऱ्याएको शब्दहरू हेर्नुहोस्, लेखकले तुलना गरेको शब्दहरू हेर्नुहोस्, लेखकले विपरीत गरेको कुराहरू हेर्नुहोस्, धेरै कुराहरू हुन्छ। अनि 13:1 चाहिँ पावलले प्रेम र भाषा होइन, प्रेम र भाषा, प्रेम भर्सेस भाषा, पावलले यो तुलना गरेको हो कि विरोधभास गरेको हो कि के गरेको? पावलले प्रेम र भाषा तुलना गरेको कि पावलले प्रेम र भाषाको कम्प्लिटली विरोधभास गरेको हो?
तुलना गरेको।
तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस् है, 13:1 प्रेम भर्सेस भाषा छ, 2 पदमा के छ? अगमबाणी र ज्ञान छ हो, अगमबाणी र ज्ञान छ। किनभने 2 पदमा पावलले भन्नुहुन्छ मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र ज्ञानहरू बुझ्न सकुला, अनि त्यति मात्रै नभएर विश्वास पनि भन्छ। अगमबाणी, ज्ञान र विश्वास, मसँग पहाड हटाउने विश्वास छ होला, तर यसलाई चाहिँ फेरि प्रेममा राख्नु भएको छ, प्रेम भर्सेस सबै कुराहरू। तर त्यो बिना चाहिँ यो सबै कुरा के छ त? म केही पनि होइन भनिएको छ, I am nothing without love. अनि 3 पदमा, 1 पदमा प्रेम भर्सेस भाषा, 2 पदमा प्रेम भर्सेस अगमबाणी, ज्ञान र विश्वास, अनि 3 पदमा प्रेम भर्सेस दिने कुराहरू। अनि 3 पदमा पावलले भन्नुहुन्छ मैले मेरो सबै सम्पत्ति बाँडिदिएँ, सम्पत्ति भनेको दिने कुरा र शरीर पनि जलाउन दिइहालेँ भनेको समर्पण कुरा, तर पनि प्रेम बिना चाहिँ के हुन्छ यिनीहरू? प्रेम बिना चाहिँ म केही पनि होइन, मलाई केही पनि लाभ हुँदैन भन्छ। भनेपछि यो चाहिँ के हो भन्दाखेरि कन्ट्रास्ट हो, प्रेम भर्सेस भाषा, प्रेम भर्सेस अगमबाणी, विश्वास, ज्ञान, प्रेम भर्सेस के हो त? समर्पणता, अनि प्रेम भर्सेस दिने कुराहरू। र पावलले भन्छ दिने कुराहरू जति पनि पावलले भन्छ प्रेम बिना चाहिँ भनेपछि हरेक जति पनि कुरा छ त्यो चाहिँ के हो त? शून्य छ भनेको चाहिँ पावलले यहाँनिर कन्ट्रास्ट गर्दै हुनुहुन्छ। पावलले भन्नुभएको छैन प्रेम र विश्वासमा चाहिँ प्रेम चाहिँ यति अलिक ठुलो छ र विश्वास चाहिँ अलिकति यति कम छ भनेर भन्नुभएको छैन। पावलले कम्प्लिटली नेग्लेक्ट गर्नुभएको छ, कम्प्लिटली शून्य भन्नुभएको छ। भनेपछि पावलले विरोधभास गर्नुभएको छ, पावलले तुलना गर्नुभएको छैन यहाँनिर, पावलले कम्प्लिटली इग्नोर गर्नुभएको छ। तुलना भनेको चाहिँ तिमी अलिकति ठुलो हो र तिमी अलिकति सानो भनेको छैन पावलले, तर कम्प्लिटली के भनेको छ पावलले? कम्प्लिटली यसको अर्थै छैन भन्नुभएको छ। कम्प्लिटली के छ त? कामै लाग्दैन, म केही पनि होइन भन्नुभएको छ, कम्प्लिटली मिनिङलेस भन्नुभएको छ। भनेपछि यो कम्प्लिटली विरोधभास हो है। यसरी हामीले बुझ्नुपर्छ। भनेपछि हामीले यसलाई अब वचन बाँड्दाखेरि, 13 को यसलाई वचन बाँड्दाखेरि यसलाई चाहिँ हामीले भन्नु सक्नुपर्छ प्रेम बिना सबै कुराहरू काम लाग्दैन। तपाईँले भन्नु सक्नुहुन्न प्रेम यति राख अनि यति राख विश्वास भनेर भन्न सक्नुहुन्न। तपाईँले भन्नुपर्छ प्रेम बिना कुनै पनि कुरा नराख। प्रेम बिना तपाईँले दिने कुराहरू पनि कामै छैन। तपाईँले आफ्नो घर सबै दिनुभयो भने प्रेम बिना हो भने पनि कामै छैन। तपाईँले शरीर जलाउनु दिनु भने पनि कामै छैन। तपाईँसँग पहाड हटाउने विश्वास होला, प्रेम बिना काम छैन भनेर पावलले भन्न खोज्नु भयो। भनेपछि सन्दर्भलाई हामीले 5वटा विभाजन हेऱ्यौँ, एउटा तत्काल सन्दर्भ, एउटा पुस्तक सन्दर्भ, एउटा लेखकको कर्पस लेखन सन्दर्भ, अनि अर्को चाहिँ प्रासङ्गिक कडा सन्दर्भ, अर्को चाहिँ बाइबलको सन्दर्भ। ओके, र यो यति भएपछि मात्रै हामी यो कुराहरूलाई थाहा गर्न सक्छौँ। र आज हामी अवलोकनको यति नै हेर्नेछौँ र आउँदो क्लासहरूमा अझै हामी यसको डिटेल रूपमा अध्ययन गर्दै जानेछौँ। र हामीले के भन्छ अवलोकन भनेको के हो सायद तपाईँले बुझ्नुभयो होला। मैले तपाईँलाई कसैले एउटा व्यक्तिलाई भनेछ अरे त्यहाँनिर तपाईँको 10वटा साइकल राखेको थियो अरे, कतिवटा अरे? 10वटा साइकल चाहिँ एउटा भित्तामा राखेको थियो अरे। अनि एउटा साथीलाई भन्यो अरे जा त साइकल गनेर आइज भन्यो अरे। फुर्र कुदेर गयो अरे, अनि गनेर आयो अरे। अनि सोध्यो अरे, गनेर आइस् त भने, गनेर आएँ। कतिवटा साइकल? 10वटा छ। कतिवटा अरे?
10वटा।
10वटा साइकल गने भन्यो अरे। अनि फेरि अर्को प्रश्न सोध्यो अरे, तैँले त साइकल त गनेर आइस्, 10वटा रहेछ, लु मलाई भन भन कुन कुन रङको साइकलहरू त्यहाँनिर थियो भन्यो अरे। ला मैले त्यो त गन्नै बिर्सेँ, मैले त हेर्दै हेरिनँ, मैले त साइकल मात्रै गनेँ, कुन रङको थियो त मैले हेर्दै हेरिनँ भन्यो अरे। जा त्यो पनि हेरेर आइज भनेर फेरि खुर्र गयो अरे। अनि रातो साइकल दुईवटा, पहेँलो साइकल तिनवटा, हरियो साइकल चारवटा सर गनेर आयो अरे। अनि भन्यो अरे, गनेर आइस, गनेर आयो, कुन कुन रङको रहेछ त? रातो दुईवटा, ए पहेँलो तिनवटा, त्यति भनेर। ल गुड, ल मलाई फेरि अर्को कुरा भन् त, कुन कुन खालको साइकल थियो, लेडी साइकल कति थियो, बुढो साइकल कति थियो मलाई भन् त भन्दाखेरि, ला मैले त फेरि गन्नै बिर्सेँ, मैले त रङ मात्रै गनेर आएँ, कुन खालको साइकल थियो त मलाई थाहै भएन। जा फेरि हेरेर आइज भनेर अरे। फुर्र गयो अरे, पाँचवटा बुढो साइकल, पाँचवटा लेडी साइकल भन्यो अरे। फेरि खुर्र कुदेर अरे, अँ पाँचवटा लेडी साइकल रहेछ, पाँचवटा चाहिँ बुढो साइकल रहेछ भन्यो अरे। गर्ने सँग गर्ने, लु त्यसो भने मलाई फेरि कुरा भन् त, कुन साइकल चाहिँ एकदमै पुरानो थियो, कुन साइकल चाहिँ एकदमै नयाँ थियो, कुन साइकल चाहिँ अलिअलि ठिक थियो भन्नु। ला त्यो त मैले हेर्नै बिर्सेँ भन्यो अरे। जा त्यो पनि हेरेर आइज भन्यो अरे। भनेपछि अवलोकन भनेको चाहिँ मैले तपाईँलाई एउटा कुरा हेर्नु लगाएँ भनेको चाहिँ मैले तपाईँले त्यही कुरा मात्रै हेर्ने होइन क्या। साइकल हेरेर आएछ भन्दाखेरि अवलोकन भनेको तपाईँले साइकल मात्रै गनेर आउने होइन, साइकलको कलर कस्तो थियो, साइकल कुन बुढो हो, कुन लेडी साइकल हो, साइकलको कुन चाहिँ एकदमै उयो भएको छ, कुन साइकल पङ्चर भएको छ, कुन साइकल पङ्चर भएको छैन। तपाईँ सर हिँड्दै गर्दाखेरि तपाईँले देखेको कुरा सबै तपाईँले अवलोकन गर्नु पऱ्यो क्या। अवलोकन भनेको तपाईँ बसेको ठाउँ चाहिँ होइन कुन वडा हो, कुन टोल हो, त्यहाँको टोल अध्यक्ष को हो, त्यहाँको टोल के भन्छ वडा अध्यक्ष को हो, त्यसको त्यो चाहिँ तपाईँको टोल भनेको चाहिँ तत्कालीन सन्दर्भ भयो बाइबलको टोल। अनि वडा भनेको तपाईँको चाहिँ इमिडिएट कन्ट्याक्ट भयो, इमिडिएट होइन त्यो चाहिँ बुक कन्ट्याक्ट भयो। अनि तपाईँको प्रदेश भनेको चाहिँ फेरि अलिकति लार्जर कन्ट्याक्ट भयो, कुरा बुझ्नु भयो होइन। अनि नेपालै भनेको चाहिँ त्यो पुरै सन्दर्भ भयो नेपाल। तर विश्व, नेपाल पनि विश्वभित्र छ नि त होइन, कुन महादेशमा छ? एसिया, एसिया फेरि अर्को सन्दर्भ भयो। डल्लै विश्वमा चाहिँ नेपाल कहाँ छ? अनि तपाईँ डल्लै हेर्नुपर्ने हुन्छ। भनेपछि बाइबललाई हेर्दाखेरि पनि हामीले त्यो तरिकाले हेर्नुपर्छ, one by one by one by one जानुपर्छ। सानो कुराहरू हामी त्यसमा लिमिट हुनु हुँदैन। भनेपछि सन्दर्भहरू हेर्दै गर्दाखेरि बाइबलमा त्यसले नै हाम्रो अर्थ कसरी हो भन्ने कुरा पत्ता लगाउँछ। तर धेरै व्यक्तिहरूले सन्दर्भ हेर्दै गर्दाखेरि बाइबलमा आफ्नै विचार मात्रै प्रस्तुत गर्छन्, तर सन्दर्भहरू थाहै हुँदैन। अनि अवलोकन बिना हामीले बाइबल उल्था गर्न सक्दैनौँ। र मलाई आशा छ तपाईँहरूले जहिले पनि हर्मेन्युटिक्सको पहिलो चरण भनेको चाहिँ अवलोकन हो। तपाईँले अवलोकनलाई जहिले पनि के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। र आजको क्लासलाई म यहीँ राख्न चाहन्छु। र आज तपाईँलाई अवलोकन सम्बन्धी र आजको क्लास सम्बन्धी कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने यो समय म तपाईँहरूलाई दिन चाहन्छु।
सर, अब हामीले जे होस् इङ्ग्लिससम्म त जेन तेन सकौँला होइन, नेपाली र इङ्ग्लिस। अब जस्तो अघि इफको कुरा आयो, त्यो कुनै उसमा थियो, कुनै उसमा थिएन होइन। हामीलाई अब मेन चाहिँ ग्रिक भाषा चाहिँ हामी पढ्न सक्दैनौँ, जान्दैनौँ होइन। कतिपय अवस्थामा चाहिँ ग्रिकमा भएको इङ्ग्लिस र नेपालीमा पनि नहुँदाखेरि हामीले हाम्रो कन्सर के अरे उसमा माइन्डमा त त्यही बस्छ नि त होइन। त्यतिखेर चाहिँ के गर्नु पर्ला होला?
त्यतिखेर चाहिँ हामीले जहिले पनि सोध्ने हो क्या। अब कसलाई सोध्ने भन्दाखेरि नयाँ नियमको विद्वानहरूलाई सोध्ने हो, पुरानो नियमको विद्वानलाई सोध्ने हो। नयाँ नियमको अब मैले त्यसै एमटिएच नयाँ नियममा गरेको होइन, एमटिएच चाहिँ न्यू टेस्टामेन्ट है। किन भन्दाखेरि चाहिँ जहिले पनि हामीले अब मैले पनि कतिवटा विषयहरूमा चाहिँ विद्वानहरूसँग म विद्वानहरूको आर्टिकलहरू हेर्छु, उहाँहरूको होइन लेखहरू हेर्छु। किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो विषयमा अध्ययन गर्नुभएको छ। अनि जहिले पनि हामीले चाहिँ कुन विषय सम्बन्धी चाहिँ कुन विषयलाई हेर्ने भन्दाखेरि तपाईँले त्यो कुरा चाहिँ फेरि थाहा गर्नुपर्ने हुन्छ। अब म नयाँ नियम सम्बन्धी हो भने म ग्रिक भाषामा मैले थरो गर्नुपर्छ, त्यही कारण मलाई थाहा हुन्छ कि कहाँनिर कुन शब्द छुटेको छ। अब मलाई अघि थाहा थियो कि नेपालीले यदि छुटाएको छ भनेर, किन भन्दाखेरि मैले डल्लै पढेको छु नि त ग्रिक भाषा। कुरा बुझ्नुभयो भएन? हो, त्यसको लागि चाहिँ तपाईँले त्यही सम्बन्धीको व्यक्तिहरूलाई सोध्नुपर्छ, जहिले पनि बाइबलविदहरूलाई सोध्नुपर्छ। अनि यो कुराहरू चाहिँ किन चाहिँ बाइबलविदहरूलाई मात्रै थाहा हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ थरो तरिकाले अध्ययन गरेका छौँ।
त्यत्तिकै हामीलाई चाहिँ बाइबलविद भनेर चाहिँ नाम दिएको होइन। किन भन्दाखेरि त्यो विषय सम्बन्धी चाहिँ हामीले त्यसको वान बाई वान एउटा एउटा शब्दहरू चाहिँ केलाएर हेरेर वर्षौँ वर्ष अध्ययन गरेर अनि मात्रै त्यो विषयमा चाहिँ हामी विज्ञ भएको होइन भने त्यत्तिकै हामीलाई चाहिँ होइन, यो कुरा चाहिँ मैले त्यहाँ छुट्यो भनेर म त्यत्तिकै भनेको होइन, किन मलाई त्यो कुरा थाहा थियो। सोध्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै थाहा हुन्छ है।
हजुर सर। नयाँ नियमको साहित्यिक हेर्दै गर्दा चाहिँ अब चारवटा सुसमाचारको पुस्तक अनि ऐतिहासिकको पुस्तक भनेको चाहिँ प्रेरितलाई, अनि पत्रहरू 21वटा, अनि भविष्यको पुस्तक भनेको चाहिँ प्रकाशको पुस्तक भने जस्तै पुरानो करारको पनि मलाई त्यस्तै क्याटेगोराइज गरिदिन्छु न।
पुरानो करारको मैले सायद तपाईँलाई भने होला त, त्यहाँ तपाईँको व्यवस्थाको पुस्तक पाँचवटा छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, अनि ऐतिहासिकको पुस्तकहरू 12वटा छ, यहोशूदेखि एस्तरसम्म, अनि भविष्यवक्ताको पुस्तकहरू तपाईँको 17वटा छ होइन, अनि तपाईँको ज्ञान र बुद्धिको पुस्तकहरू पाँचवटा छ। यसरी चाहिँ जम्मा 39वटा चाहिँ पुरानो नियमको पुस्तकहरूलाई चाहिँ यो गरिएको छ।
यही भविष्यको पुस्तक नै अगमबानीको पुस्तक हो, होइन सर?
हजुर, भविष्यको पुस्तक नै अगमबानीको पुस्तकहरू हुन्।
पुरानो करारमा 17वटा रहेछ अगमबानीको पुस्तक, अनि नयाँ करारमा चाहिँ कुन प्रकाशको पुस्तक एउटा मात्रै हो अगमबानीको पुस्तक?
एउटा मात्रै, प्रकाशको पुस्तक मात्रै हो। अरू केही छ तपाईँहरूसँग प्रश्न, जिज्ञासा?
ठिकै छ सर, धन्यवाद।
Alright, thank you so much. हामी आजको क्लासलाई यहाँ राख्नेछौँ र अर्को हप्तामा हामी इन्टरप्रिटेसन, त्यसको व्याख्याहरूलाई हामी हेर्नेछौँ। आज हामीले अवलोकनलाई हेऱ्यौँ र हामीसँग अझै पनि दुईवटा स्टेप बाँकी नै छ है। र हामी बिस्तारै वान बाई वान गरेर हामी अगाडि बढ्नेछौँ। र अवलोकन भनेको तपाईँले के बुझ्नुभयो? अवलोकन भनेको तपाईँले के बुझ्नुभयो? तपाईँको थोरै विचारहरू यो होमवर्कको तपाईँहरूले लेखेर पठाउनु होला। र मसँग रेकर्डहरू छ, कसले पठाउनु भयो, कसले पठाउनु भएन भनेर। अगाडि पनि कतिजनाले पठाउनु भयो मसँग छ, कतिजनाले पठाउनु भएन मसँग छैन। र तपाईँहरूले होमवर्कहरू पठाउनु भएन भने म तपाईँलाई फेरि हेभी इम्पोजिसन दिन्छु है। हेभी इम्पोजिसन भनेको तपाईँले धेरै झन् धेरै गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ नपर्खिनुहोस् र मैले लेखिनँ, सरले थाहा पाउनु भएन भनेर चाहिँ नठान्नुहोस्, मैले थाहा पाइराखेको छु। र होमवर्क नलेख्नेहरूको लागि चाहिँ म अन्तिममा चाहिँ ठुलो एउटा हेभी इम्पोजिसन दिन्छु, अनि त्यसको लागि चाहिँ तपाईँहरू तयार नभन्नुहोस्। अहिले होमवर्क गर्नेहरूको लागि एकदमै सजिलो हुन्छ, नगर्नेहरूको लागि चाहिँ एकदमै गाह्रो हुन्छ पछि। त्यही भएर तपाईँले फटाफट अहिले नै गरिहाल्नुहोस्।
सर, मैले त राम्रोसँग नबुझेको कारणले गर्दै नगरेको हो।
बुझेन भने भिडियो आउँछ, भिडियो हेर्ने हो, हेरेको हेरे गर्ने हो, बुझेन भने सोध्ने हो, तर नलेखी चाहिँ नबस्ने।
के सर हुँदाखेरि के त्यो लेखेर उयो गरेर पठाउनुहुन्थ्यो है हामीलाई चाहिँ अलिक क्वेसन यस पठाइदिनु भयो भने सजिलो हुन्थ्यो भनेर कि यो उसमै हालिदिनु भयो भने ग्रुपमै हालिदिनु।
अब यो मैले भर्बली भनेको छु, अनि कसैले यसो लेखेर ग्रुपमा हालिदिनुहोस्, अब त्यो काम चाहिँ तपाईँहरूले गर्नुहोस्। र अर्को कुरा, जहिले पनि मैले क्लासमा सकिसकेपछि तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि कुनै पनि विषय कुनै पनि कुरा बुझेन भने सोध्नुहोस् भनेर मैले समय छुट्याएको हुन्छु, त्यतिखेर तपाईँले सोध्ने हो। तर भरे आएर चाहिँ फेरि मैले बुझिनँ सर भन्ने चाहिँ पाउनु भएन, जस्तै तपाईँले अहिले भन्नुभयो। ओके।
सर सुन्नु न, यो आजको होमवर्क चाहिँ अवलोकनको विषयमा गर्ने हो।
अवलोकनको विषयमा तपाईँले अवलोकन भने के बुझ्नुभयो होइन, आजको हरेक कुराहरूको टिपोट गरेर त्यसलाई तपाईँले समराइज गरेर सरल लेखेर पठाउने, अनि म त्यो कुराहरू हेर्छु, तपाईँले आफ्नो विचार हाल्नुभयो कि अनि पढाएको कुराहरू तपाईँले लेख्नुभयो कि भएन थाहा भइहाल्छ त्यतिखेर है। कतिजना क्लासमा सिरियस हुनुहुन्छ, कतिजना हुनुहुन्न, त्यो सबै कुराहरू म देखिहाल्छु, तपाईँको लेखाइमा थाहा भइहाल्छ।
अवलोकन भन्नाले के बुझिन्छ आफ्नो विचार लेख्नुहोस्। अवलोकन भन्नाले के बुझिन्छ आफ्नो विचार लेख्नुहोस् भन्नु मिल्छ?
मिल्छ, मिल्छ। हो, त्यो लेखेर तपाईँले ग्रुपमा हाल्दैन। तपाईँले के बुझ्नुभयो अवलोकन भनेको, त्यही तपाईँको विचारहरू लेख्ने ल।
कुन ग्रुपमा हाल्ने सर?
यहाँ हाम्रो एस्केटोलोजी भन्ने ग्रुप छ रिजन बाइबल स्कुलमा, तपाईँले त्यसमा नै हालिदिनु होला। ल, आजको क्लास चाहिँ हामी यहाँ राख्नेछौँ र हामी फेरि अर्को हप्ता भेट्नेछौँ। अगाडिको छुटेको होमवर्कहरू पनि तपाईँले पठाउँदै गर्नुहोस्। Thank you so much for joining this class. हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।
र आजको अन्तिम प्रार्थना हाम्रो लक्ष्मी महर्जनले गरिदिनु हुनेछ है, र हामी छुट्नेछौँ।
हुन्छ सर, हुन्छ, धन्यवाद क्लासको लागि विशेष गरिकन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयमा, विशेष गरिकन तपाईँको वचनको गहिराइलाई बुझ्नको लागि, बुझाउनको लागि सरलाई तपाईँले सहायता गर्नु प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अझै पनि आगामी दिनहरूमा यस्तै तपाईँका गहिराका कुराहरू सिक्नको लागि, सिकाउनको लागि सहायता गर्नुहोस् भनी प्रार्थना बिन्ती गर्दछौँ प्रभु। जतिजनाले हामीले क्लास लिन सक्यौँ, हामी सबैजनालाई तपाईँको हातमा राख्दछौँ। प्रत्येक घर घरमा, परिवार परिवारमा, व्यक्ति व्यक्तिमा तपाईँ परमेश्वरले नै काम गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। र वीरेन्द्र सरलाई विशेष तपाईँको हातमा राख्दछौँ। उहाँले जुन कुराहरू सिकेर, उहाँले जुन कुराहरू अध्ययन गरेर आज हामीलाई सिकाउनु हुँदैछ प्रभु, अझै पनि उहाँको जीवनमा अझै तपाईँ परमेश्वरले ज्ञानका कुराहरू, प्रकाशका कुराहरू दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। उहाँको परिवारलाई तपाईँको हातमा राख्दछौँ। उहाँको हरेक कुराहरूमा तपाईँ परमेश्वरले आशिषले भरपुर गरिदिनुहोस् प्रभु। हरेक प्रभु, आज पढाइ लेखाइहरूदेखि लिएर पढाउने कुराहरूमा, उहाँको अफिसियल कामहरूमा, उहाँको जति पनि कुराहरूमा तपाईँ प्रभुले आशिष दिनुहोस्। सेवाकाईहरूमा प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। जति पनि टिचरहरू हुनुहुन्छ सबैजना।
ल, प्रार्थना सकियो। सबैलाई जय मसीह।
जय मसीह सर, जय मसीह।
जय मसीह सर।
जय मसीह।
त्यो आफै अफ भएछ, म्युट भएछ।